NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति, कूटनीति, अर्थनीति, विकास र समृद्धि, काङ्ग्रेस एमाले गठबन्धनको भविष्यको बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्रीको चीन भ्रमणको तयारी कहाँ पुग्यो, एजेन्डा के के छ? 1 2 3 भन्नुहोस् एजेन्डा।
प्रधानमन्त्रीज्यू अब यही मङ्सिरको मध्य मङ्सिरमा चिनिया प्रधानमन्त्रीको नेतृत्वमा चीन भ्रमणमा जाँदै हुनुहुन्छ। एजेन्डाको विषयमा त्यसको समन्वय गर्ने र त्यो समग्र एजेन्डाहरू फाइनल गर्ने जिम्मा परराष्ट्र मन्त्रालयले पाएको छ। परराष्ट्र मन्त्री स्वयंले त्यसको कोअर्डिनेसन गरिराख्नु भएको छ। त्यो कुरा अन्तिम चरणमा पुगेको भन्ने मैले सुनेको छु। कुन कुन विषय हुनेछन्
कुन कुन विषय आजको दिनमा चीन भ्रमणमा जाँदै हुनुहुन्छ?
म भन्दैछु, कुन कुन विषयमा हुँदैछ भन्ने कुराको विषयमा चाहिँ अहिले उहाँहरू विभिन्न मन्त्रालयहरूसित चीनसँग हाम्रो सहकार्यमा हिजो भएका सहमतिहरू के के थिए, अब अहिले हामीले चीनसित अपेक्षा राखेका विषयहरू के के छन्, उठाउनुपर्ने विषय के को हुन् भनेर गृह कार्य गरिरहनु भएको छ।
भारत नगइकन चीन
त्यो गृह कार्यको टुङ्गो नभइकन मैले यही हो भनेर बोल्ने कुरा भएन, नम्बर 1। नम्बर 2, म यसै पनि अहिले अफिसियली पार्टी सरकारको प्रधानमन्त्री, म एमालेको नेताको हिसाबले म भन्छु,
पार्टीको दृष्टिकोण होला नि त, कसरी डिल गर्ने चीनसँग।
म त्यसपछि अहिले हामीले चीनसँगको विषय भनेको चीन हाम्रो अत्यन्त नजिकको छिमेकी मुलुक हो। अहिले संसारका मुलुकहरूले, तपाईँले भर्खरै सुन्नुभयो होला, ल्याटिन अमेरिकन मुलुकहरू जो अमेरिकाको ब्याकयार्ड मानिन्छन्, ती मुलुकहरूले समेत लगानीका हिसाबले, पूर्वाधारको क्षेत्रको लगानीका हिसाबले, द्विपक्षीय व्यापारका हिसाबले उनीहरूको आर्थिक वृद्धि दरलाई अगाडि बढाएर लिएर जाने त्यस किसिमका परियोजनाहरू अगाडि लाने कुरामा चीन अगाडि भयो। चिनियाहरूसित सहकार्य नगरिकन उनीहरूको आर्थिक विकास र समृद्धिको बाटोमा उनीहरू जान नसक्ने भए। त्यो खालको स्थिति भएको छ। हाम्रो त पडोसी देश, हामी त मतलब चाहिँ छिमेकी देश, त्यहाँको सम्पन्नतासित हाम्रो सम्पन्नतालाई जोड्ने कुरा, त्यही कुरा हाम्रो भारतसित पनि लागू हुन्छ, भइरहेको छ। हामी हाम्रा दुईटै छिमेकीहरूसित अत्यन्त राम्रो सम्बन्ध कायम गरेर उनीहरूले प्राप्त गरेका सफलताहरू, उपलब्धिहरूबाट शिक्षा लिँदै हाम्रो सन्दर्भमा ती कति जुन जुन उपयोगी हुन्छन् ती उपयोगी कुराहरूलाई उपयोग गरेर अगाडि जाने नीति बोक्नुपर्छ भन्ने मान्यता राख्ने हामी।
होइन, आज तपाईँले के बताइदिनुहोस् भन्दाखेरि नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ, ठिक छ, यो एकदम अत्यावश्यक छ, राम्रो हुनुपर्छ, राम्रो छ भन्नुभयो तपाईँले।
राम्रो छ, राम्रो छ, राम्रो हुनुपर्छ।
चिनिया राष्ट्रपति नेपाल आउनुभयो, त्यतिखेर पनि धेरै सहमति भएको छ। नेपालको राष्ट्रपति तत्कालीन विद्यादेवी भण्डारी चीन जानुभयो, त्यतिखेर पनि धेरै सहमति भएको छ, हस्ताक्षरहरू भएको छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली 2074 सालपछि पनि चीन जानुभयो, त्यतिखेर पनि महत्त्वपूर्ण सम्झौताहरू भएको छ।
त्योभन्दा अगाडि जानु धेरै महत्त्वपूर्ण सम्झौताहरू भएका छन्।
त्योभन्दा पहिला संविधान जारी भइसकेपछि प्रधानमन्त्री हुँदा पनि महत्त्वपूर्ण सम्झौताहरू भयो, 10 बुँदे सम्झौता।
जानुभयो, 10 मुद्दे सम्झौता भयो।
तर खोइ कार्यान्वयन भएको डाक्टर राजन भट्टराई, चीनसँग त मैले सम्झौता गर्नु, कार्यान्वयन गर्नुहुन्न।
त्यही म त्यहीँ आउँदैछु तपाईँलाई। यस्तो छ, कार्यान्वयनको विषयमा चाहिँ हाम्रो के रह्यो भने चिनिया राष्ट्रपतिको भ्रमणताको अब जस्तो 2016मा भएको पारवहन तथा यातायात सम्झौता कार्यान्वयनमा गयो।
7वटा पोर्ट उहाँहरूको हामीले युज गर्न पाउने भयौँ। भलै हामीसित अहिले स्मुथली त्यहाँ चाहिँ 12 महिना चल्ने वेदर, अल वेदर बाटो भन्छ नि, अल वेदर रोड, त्यो अल वेदर रोड नभएको कारणले गर्दाखेरि त्यो चाहिँ बेला बेलामा डिस्टर्ब भएको छ। त्यसमाथि यो बिचमा कोरोना भयो, कोरोना कारणले गर्दाखेरि डिस्टर्ब भयो, जसले गर्दाखेरि जे खालको मतलब चाहिँ अपेक्षा राखेर हामीले थर्ड कन्ट्री मतलब हाम्रो के अरे व्यापार बढाउनका लागि चिनिया पोर्टहरू युज गर्ने भनेका थियौँ, बन्दरगाहहरू, त्यसलाई प्रयोग गर्न पाइरहेका छैनौँ। चिनियाहरूको अरू त्यो बाटो बनाउने सम्झौताहरू जे भएका थिए, जस्तै भनौँ न अब अर्नीको हाइवेलाई मतलब चाहिँ स्टेबिलाइज गरेर त्यसलाई चाहिँ अलि अब जहिले पनि बर्खा भएपछि बाह्र विषय उता भत्किने त्यो खालको स्थिति भएको छ भोटेकोशीले, त्यसलाई मतलब चाहिँ अब नभत्किने गरी बनाउने कुरामा सहमति भएको छ। त्यहाँदेखि धुलीखेलसम्मको बाटो विस्तार गर्ने कुरामा सहमति जनाएको छ चिनले। त्यसको कार्यान्वयनमा यही बिचका कुराहरूले गर्दाखेरि तिनीहरू जान सकेका छैनन्। अर्को टोखा छहरे टनेल बनाएर त्यसपछि केरुङ जाने बाटो स्मुथली बनाउने भनेको कुरामा हामीले नै बनाउनु पर्ने छ केही भूभाग, त्यो हामीले ठेक्का लगाएका छौँ, त्यो काम सुस्तता भएको छ। उतापट्टि जुन 16 किलोमिटर चिनले बनाउने भनेको छ स्याफ्रुबेसीदेखि केरुङसम्म, त्यो बाटोमा पनि चिनियाहरूले ठेक्का पाए, तर हामीले साइड क्लियरेन्स चाहिँ टाइम समयमा गर्न नसकेर त्यो कुरा अगाडि बढ्न सकेका थिएन। अब त्यो अगाडि बढ्ने ठाउँमा पुगेको छ, त्यहाँ क्याम्प खडा गरेर उनीहरू बनाउँदैछन् भन्ने हाम्रो कामलाई यतापट्टि हामीले तीव्रता दिनुपर्नेछ। टोखा छहरेको अन्तिम चरणमा पुगेको छ अध्ययन भन्ने सुनेको छु मैले। लगानीको मोडालिटी सबै टुङ्गिसकेको छ, अब त्यो कामको सुरुवातीमा जाँदैछ टोखा छहरेको टनेल। त्यसपछि अब यो रिङ रोडको विस्तार सबै चिज भएर अब उनीहरूले कन्ट्र्याक्टर छानेर पठाउने भनेर मतलब चाहिँ तोकेका छन्। अब केही मतलब हप्तापछि यहाँ आएर उसले काम सुरु गर्छ भन्ने सुनेको छु। यी चाहिँ चिनसित अहिले तत्काल हामीले अगाडि बढाउने।
होइन, तपाईँले सुन्नुभयो तर कार्यान्वयन भएन नि, एक्सन भएन क्या।
अब त्यो समयमा त्यो त दुईटा कुरा छ, यसको लागि दुईटा कारण छ,
नेपाल चीन सम्बन्धमा धेरै परियोजना अगाडि बढ्यो, कुनै पनि टुङ्गिएको छैन। न कुनै हाइड्रो पावर बन्यो चीनसँगको तपाईँहरूको सहकार्य लगानीको कुरा गर्दाखेरि, नारायणघाट बुटोल सडकको अवस्था हेर्नुहोस् त, गन्तव्य छ।
दुईटा यसको म यहाँ आउँदैछु, तपाईँलाई आउँदैछु। त्यसमा दुईटा होइन, त्यो सम्झौताको सडक होइन, तपाईँ फेरि त्यसमा त्यो हाम्रो पैसामा होइन, चिनिया ठेकदारले बनाउनु र चिनिया सरकारको सहयोगमा बनाउनु फरक चिज हुन्छ छैन।
चिनिया ठेकेदारले बनाएको होइन, त्यसमा चिनिया सरकारको भूमिका छैन।
एउटा चिनिया कन्ट्र्याक्टरहरू संसारभर जान्छन्, टेन्डर मतलब चाहिँ जहाँ आह्वान भएको हुन्छ त्यहाँ ठेक्का मतलब चाहिँ दिन्छन्, लिइसकेपछि उनीहरूले त्यसमा बोलपत्र आह्वान गरेको ठाउँमा उनीहरूले टेन्डर हाल्छन्, त्यो टेन्डर आफूलाई पारेर कन्ट्र्याक्टरहरूले काम नगरेका कुरा एउटा पाटो हो, त्यो अरू एउटा विषय हो। त्यो भनेको जस्तै नारायण बुटवल सडक, पृथ्वी हाइवे मतलब चाहिँ के अरे यहाँबाट पोखरा जाने बाटो, त्यसमा ती खालका कुरा एउटा विषय हुन्। तर अर्को चाहिँ यो जुन अहिले मैले आयोजनाहरूको कुरा गरिरहेको छु, यी चाहिँ चिनिया सरकारको पूर्ण सहयोगमा, त्यहाँ उनीहरूको आर्थिक सहयोग होइन।
पूर्ण सहयोगमा बनेको आयोजना पनि त अगाडि बढेको छैन नि त, कार्यान्वयन भएको छैन नि डाक्टर राजन भट्टराई।
तपाईँलाई म भन्छु, नारायणगढ मुगलिङ सडक सुन्नु, नारायणगढ बुटवल सडकको हाम्रो पैसा हो, चिनिया पैसा होइन। यो पृथ्वी हाइवे मुगलिङ पोखरा हाम्रो पैसा हो, एडिबीको पैसा हो। मुगलिङदेखि काठमाडौँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कको पैसा हो। त्यहाँ चिनिया कन्ट्र्याक्टरलाई पऱ्यो त्यो ठेक्का, अब त्यसलाई उसलाई ठेक्का परेको आधारमा चिनियाहरूको कुरा होइन हो, गरेनन्।
अनि चिनिया ठेकेदारहरूले काम गर्यो त समयमा गर्यो, चिनले गरेको छ समयमा काम नेपालको लागि, विकासको लागि।
म भन्दैछु ठेक्का त्यो त्यसमा हाम्रो आलोचना छ नि त, भएको छैन। अनि त्यसमा के मतलब चाहिँ तपाईँलाई हाम्रो जुन प्रणाली छ त्यो प्रणालीभित्र उनीहरूले आएर टाइममा नसकेको कुराप्रति हाम्रो सहमति छैन, त्यसो हामीले भनिरहेको छौँ। प्रधानमन्त्रीले भनिसक्नुभयो, प्रधानमन्त्रीको तहबाट बुटवल नारायणगढको खण्डको चाहिँ त्यो ठेक्का अब मङ्सिरसम्ममा कामको गति लिने स्थिति भएन भने हामी खारेज गर्नुपर्छ भनेर त पब्लिकली बोलिसक्नुभयो। जबकि केपी ओलीले अहिलेसम्म त्यस्तो आयोजनाका बारेमा त्यस्तो बोलेको मलाई थाहा थिएन, म प्रधानमन्त्रीको सल्लाहकार रहँदादेखि समेत। भनेपछि त्यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। यो ढिला ढोला हाम्रा कारणले भएको छ भने हामी मतलब चाहिँ जिम्मेवार बन्नुपर्छ, उनीहरूका कारणले भएको छ भने उनीहरू जिम्मेवार बनाउनुपर्छ।
जस्तो केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि चिन जानुभयो, 10 बुँदे सम्झौता गर्नुभयो चिनसँग, आज 8 वर्ष भयो, कुन चाहिँ सम्झौता कार्यान्वयन भएको छ?
त्यही त म भन्दैछु तपाईँलाई, हाम्रो चिनसितको जुन पारवहन र यातायात सम्झौता त्यो कार्यान्वयनमा आयो।
हेर्नुहोस् न तपाईँ, अध्ययन गर्नुहोस् न डाक्टर राजन भट्टराई।
पहिलो त्यो 2016मै भएको, 2016मै भएको तपाईँको के अरे यो Ratmate Kerung cross border transmission line जुन 400 केबी प्रसारण लाइन बनाउने कुराको त्यो अन्तिम चरणमा पुगेको छ।
अन्तिम चरण पुगेको छ, अझै पनि त अगाडि बढेको छैन नि।
त्यो हो। त्यसका दुईटा कारण भयो नि त ऋषिजी, हामीले पनि महसुस गर्नुपर्छ। एउटा कारण के हो भने हामीले यहाँ राजनीतिक अस्थिरता जुन 6-6 महिनामा सरकार परिवर्तन गर्ने स्थिति बन्यो, त्यसले गर्दाखेरि उनीहरूले काम गर्ने स्थिति बनेन। प्राथमिकता के भयो? केपी ओली आउँदा एउटा प्राथमिकता हुने, प्रचण्ड आउँदा अर्को प्राथमिकता हुने, शेरबहादुर आउँदा अर्को प्राथमिकताका विषयहरू पठाउने चिनलाई, जसले गर्दाखेरि उनीहरू अलमलमा परे। एउटा त यो यथार्थ हो, सत्य हो। यो चिन मात्रै होइन, अरू दाता राष्ट्रहरू पनि अलमलमा परेका छन् हाम्रो। त्यो तपाईँलाई चाहिँ हामीले जापानसित यो कोटेश्वरमा चाहिँ अन्डरपास बनाउने भनेर एग्रिमेन्ट गरेका थियौँ। सूर्यविनायकदेखि धुलीखेलसम्मको बाटो चाहिँ जापानले बनाइदिने भनेर म चाहिँ उसले प्रस्ताव लिएर आएको थियो। जाइकाले पुरै अध्ययन सकिसकेको थियो। हामीले त्यसलाई अगाडि बढाउनु भन्यौँ, हामी हट्यौँ, त्यसलाई चाहिँ मतलब अर्कै उ गरेर अहिले हामीले नै बनाउने भनेर ठेक्का हामीले आयोजना गऱ्यौँ। जापानसित पनि त्यही भइरहेछ अलमल। त्यही कुरा तपाईँले कोरियनहरूले आयोजनाको कुरामा चाहिँ त्यसको परेको छ, भारतीयहरूसित कतिपय बेलामा परेको छ। भारतले गरिदिन्छु भनेका कामहरू हामीले एकाडेमी, पुलिस एकाडेमी 2008 कि माधव नेपाल प्रधानमन्त्री हुँदा म गर्दाखेरि त्यो मुद्दामा सहभागी छ, एक सम्झौतामा सहमति भएको छ चाहिँ हाम्रो जनपथको एकाडेमी बनाउने कुरा, त्यो चाहिँ महाराजगञ्जबाट काभ्रेको चाहिँ उसमा लिएर जाने भनेर त्यो अहिलेसम्म तपाईँको कार्यान्वयनमा भएको छैन। त्यसभित्र हाम्रा पनि कारण होलान्, हाम्रो दुइटै, हाम्रो भारत पनि विश्वासिलो मित्र, चिनको
त्यसो तपाईँहरूको विश्वासिलो मित्र चीन कि भारत आजको दिनमा? होइन, बोलेको कुरा, सम्झौता गरेको कुरा कार्यान्वयन गर्ने राष्ट्र कुन त? चीन कि भारत? कार्यान्वयनको मामलामा ठ्याक्कै भन्नुहोस् आज।
कार्यान्वयनको मामलामा पहिलो हामी त्रुटिपूर्ण छौँ। हामीले समयमा दिन सकेका छैनौँ, हाम्रो राजनीतिक स्थायित्व छैन। हामीले प्राथमिकताहरू छुट्याइसकेपछि त्यो अघिल्लो सरकारले गरोस् कि जेसुकै होस्, देशलाई केन्द्रभागमा राखेर प्राथमिकता गरिएको छ भने केपी ओलीको पालामा गएको छ भने पनि अरूको पालामा आउँदा नि उनीहरूले समर्थन गर्नुपर्छ। हिजो प्रचण्ड वा शेरबहादुरको पालामा भएको छ भने अहिले केपी ओलीको पालामा पनि ती कुराहरू प्राथमिकतामै पर्नुपर्छ, त्यसमा तलमाथि हुनु हुँदैन। त्यो देशको हितलाई केन्द्रभागमा राखेर जनतालाई हित हुने काम गरिएको छ भने त्यसलाई तलमाथि गर्नुहुन्छ, सबैको लागि त्यही होला नि त। तर हामीले त्यो गरिरहेका छैनौँ। त्यस हुनाले हामीबाट पनि त्रुटि भएको छन्। छिमेकी मुलुकहरूलाई, मित्र राष्ट्रहरूलाई मात्रै दोष दिएर हामी उम्किने स्थिति छैन। दोस्रो, हामीले साइट क्लियरेन्स भन्ने कुरा हुन्छ, जस्तो हामीले बत्तीका पोलहरू हटाइदिनु पर्ने हुन्छ, जग्गाका मतलब चाहिँ मुआब्जाहरू तिर्दिनु पर्ने हुन्छ। ऊ त्यो गल्छी सडकको चाहिँ अहिलेसम्म हामीले मुआब्जा क्लियर गर्न नसकेर, साइडका मतलब चाहिँ पोलहरू सारिदिन नसकेर, खानेपानीका पाइपहरू, ढलका पाइपहरू हामीले चाहिँ चेन्ज गर्नुपर्ने ठाउँमा चेन्ज टाइममा नगरिदिएर हाम्रा निकायहरू चाहिँ सुस्त भएर पैसा छैन भन्ने, के भन्ने, मेरो यो प्राथमिकतामा पर्दैन भनेर टारिदिने, यो खालका गतिविधिहरू हामीभित्र पनि कमी रहेका छन्। त्यस हुनाले उनीहरूलाई मात्रै दोष दिएर हामी उम्किन सक्दैनौँ।
होइन, भूकम्प गइसकेपछि चीनले धेरै नाका बन्द गर्यो।
उनीहरूले, म यहाँ आउँदैछु, हो कोरोना कालमा गरे उनीहरूले, त्यो पनि एउटा कारण भयो।
कोरोनासम्म आइपुग्दाखेरि पनि चीनले तपाईँहरूलाई चाहिँ भनेअनुसार काम गर्यो त?
त्यो कारण हामीलाई मात्र किन भन्नुहुन्छ तपाईँ? तपाईँ नेपालको नागरिक होइन, तपाईँ चाहिँ के चीन विरोधी हो?
तपाईँहरू सरकार हुनुहुन्छ,
तपाईँहरू मात्रको कुरै होइन, सबैको विषयमा हो यो।
म त पत्रकार भएर तपाईँलाई प्रश्न सोधेको छु।
कुनै पनि मुलुकसित म तपाईँलाई के भन्छु भने कुनै पनि मुलुकसँगको विषयमा हामी नेपाली नागरिकले लिनुपर्ने अडान सबै मुलुकसँग लिनुपर्छ। गलत भएको छ भने जोसुकैसित भए पनि यो गलत भयो भन्न सक्नुपर्छ, राम्रो भएको छ भने यो मामलामा राम्रो भयो भन्न सक्नुपर्छ। जस्तै भारतसित हाम्रो पाइपलाइनको विषय, तपाईँको तेलको पाइपलाइन जुन अमलेखगञ्ज रक्सोल पाइपलाइन शिलान्यास भएपछि केपी ओलीको पालामा, मोदीको पालामा शिलान्यास भयो, उहाँहरूकै पालामा त्यो उद्घाटन भयो। धेरै फास्ट, भारतको इतिहासमै मलाई लाग्छ त्यति फास्ट सायदै प्रोजेक्टहरू सम्पन्न भएका छन्। अरू थुप्रै प्रोजेक्टहरू भारतको पनि ढिलाढाला भइरहेको छ, तर त्यो प्रोजेक्ट त्यति फास्ट हो, त्यसको हामीले सराहना गरेका छौँ। त त्यसमा हाम्रो केही भन्नु छैन। तपाईँको चाहिँ Muzaffarpur Dhalkebar cross border transmission line तुलनात्मक रूपले समयमा सकियो, ठ्याक्कै समयमा म भन्दिनँ, तर केही समय ढिलै भए पनि सकियो। गति लिएको छ अरुण मतलब चाहिँ हाइड्रो पावर प्रोजेक्टले, त्यो पनि तुलनात्मक रूपले मतलब चाहिँ यद्यपि त्यो ढिला भएको छ, कोरोनाको त्यहाँ पनि असर परेको छ, जसरी चिनिया प्रोजेक्टहरूमा कोरोनाको असर परेको छ त्यसै गरी त्यहाँ पनि परेको छ, तर त्यो पनि सम्पन्न हुने क्रममा छ। त्यो सकारात्मक कुरो छ, त सकारात्मक कुरालाई सकारात्मक भन्ने हो हामीले। चाइनासित जापानसितको पनि त्यही हो।
होइन, चीनले सबै नाका खुला गरेको छ त?
अहिले सबै नाका खुला गर्यो, भर्खर भर्खर नाका खुला गर्यो, उनीहरूले बन्द गरे, उनीहरूको मतलब त्यहाँको चाहिँ त्यो
होइन, कोरोना नाका बन्द भयो क्या, गृहमन्त्रीले गएर उद्घाटन गर्नुभयो।
त्यही त हामीले गऱ्यौँ रे, त्यो नाका किन गऱ्यौँ हामीले, हामीलाई पो सोध्नु पर्यो त त्यो। त्यसो हुँदा हाम्रो सरकारी निकायहरू किन त्यस्तो गैर जिम्मेवार काम गरिरहेका छन्, त्यो हामीले खोज्नुपर्ने विषय छ। यद्यपि छिमेकी मुलुकहरूले के ध्यान दिनुपर्छ भने उनीहरूका कन्ट्र्याक्टरहरू, उनीहरूले जिम्मेवारी पाएका ठाउँका कामहरू हिजोभन्दा आज सुस्तता भएको छ। चिनको पनि सुस्तता भएको छ, भारतको पनि सुस्तता हुन्छ, टाइम टाइममा कुनै राम्रो भएको छ, कतिपय जापानको पनि सुस्तता भएको छ। यही अब तपाईँ चाहिँ टनेलको विषयमा, टनेल त सकिसक्नु पर्थ्यो नि त, सकिएको छैन। नागढुङ्गा मतलब चाहिँ तपाईँ नौबिसे टनेल। त्यसो हुँदा यस्ता विषयहरूलाई हामीले राजनीतिकरण गर्नु हुँदैन। मेरो एउटै भनाइ तपाईँलाई के हो भने यस्ता विषय हो, यस्ता विषयलाई सुन्नु न, सुन्नु, म तपाईँलाई के भन्छु भने हामी कसैसित पनि पूर्वाग्रही हुनु हुँदैन।
होइन, डिप्लोमेसीमा राजनीतिकरण नगरौँ, तर मेरो प्रश्न डाक्टर राजेन्द्र भट्टराई, हामी पूर्वाग्रही हुनु भएन,
प्रश्न सोद्धा होस् या प्रस्तुति हुँदा होस्, प्रस्तुति
फरेन पोलिसी एकरूपता हुनु पर्यो, सन्तुलित हुनु पर्यो, असंलग्न नीति अनुसार हुनु पर्यो। छ
त्यसमा कहाँनिर हामी चुकेका छौँ त? तपाईँलाई कहाँ लाग्छ हामीले चुकेको?
धेरै पटक नेपालका नेताहरू चुकेका छन्, इतिहास साक्षी छ।
हामीले कहाँ गरेका छैनौँ? कहाँ चुके ल भन्नुहोस्, एउटा मलाई भन्नुहोस्, कहाँको कुन विषयमा हामी चुक्यौँ? हामीले कहाँनिर केमा त चुक्यौँ?
नेपाल भारत सम्बन्धमा, नेपाल चीन सम्बन्धमा, नेपाल अमेरिका सम्बन्धमा एउटा सम्झौता गरेर आउँछन् अनि त्यसको भोलिपल्ट विरोध गर्छन्।
केमा चुक्यौँ हामी? कसरी कहाँ हामीले कहाँ छ?
इतिहास साक्षी छैन।
त्यस हुनाले म तपाईँलाई भन्छु, भने मैले भनिरहेको छु त, त्यही विषयमा म भनिरहेको छु त, म भन्दैछु त नेपालको, सुन्नु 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 सुन्नु, म भन्दैछु त, म भनिरहेको छु त, अहिले त्यही विषय कुरा गरिरहेको छु।
जस्तो चिनिया राष्ट्रपति काठमाडौँ आउँदाखेरि भएको सम्झौता, नेपालको राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाँदा भएको सम्झौता कार्यान्वयन भएन, नेपालको प्रधानमन्त्री जाँदाखेरि भएको 10 बुँदे कार्यान्वयन भएन। अनि त्यसबारे तपाईँले बहस गर्नुभयो, समीक्षा गर्नुभयो, आज 10 वर्ष भयो।
आज तपाईँ मसित आज चीन नेपाल सम्बन्धका बारेमा कुरा गर्न खोज्नु भएको कि अरू कुनै विषयमा हो?
नेपाल चीन सम्बन्ध
यदि तपाईँ नेपाल चीन सम्बन्धमा हो भने मैले राख्न खोजेका कुरा सबै राख्न दिनुहोस्।
राख्नुहोस् ल, बुदागत रूपमा।
म पार्टीको धारणा राख्न लागिरहेको छु र हामीले छिमेकी वा मित्र राष्ट्रहरूसित, असल मित्रहरूसित असल नियतका साथ हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ।
तपाईँ विदेश विभागको प्रमुख भइसके मान्छे,
त्यो भनाइमा मात्रै होइन, गराइमा पनि हामी त्यसमा उभिनुपर्छ। हामी समदूरीको सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी कोहीसित पनि ढल्किन सक्दैनौँ। हामी असंलग्नतालाई अपनाउन चाहन्छौँ। हामी दुवै मित्र राष्ट्रहरूसित असाध्यै राम्रो सम्बन्ध बनाएर लान चाहन्छौँ। उनीहरूले हामीलाई रुचाउनु या नरुचाउनु, उनीहरू हामी मन पर्नु या नपर्नुसित हामीलाई मतलब हुँदैन। हामीले हाम्रो देशको हितमा बोल्ने हो, हाम्रो हितका मतलब चाहिँ एजेन्डाहरू अगाडि सार्ने हो। हामीले उहाँहरूप्रति सधैँभरि उहाँहरूको हित र चासोका कुराहरूलाई ध्यान दिने हो। हाम्रो भूभागबाट ती कुराहरू नहुन् भन्नेतर्फ हामी चनाखो रहने हो। कथम कदाचित कहीँ हुन खोज्यो भने त्यसलाई रोक्ने हो। तर हामी त्यो आफू अडानमा, सही अडानमा बसेपछि कसले के भन्छ के गर्यो भन्ने कुरासित धेरै चासो राख्नुपर्ने जरुरी हुँदैन। किन हामी स्वतन्त्र राष्ट्र हौँ, सार्वभौमसत्ता सम्पन्न मुलुक हौँ, यसका सार्वभौमसत्ता सम्पन्न नागरिक हौँ र स्वतन्त्र राष्ट्रको सार्वभौमसत्ता सम्पन्न नागरिकको तर्फबाट होस् या सरकारको तर्फबाट होस्, उसले स्वतन्त्रतापूर्वक ती कुराहरू निर्णय गर्न पाउनुपर्छ, निर्णय गर्नुपर्छ। असल नियतका साथ, खराब नियत राख्नु हुँदैन, त्यो बाटोमा जान पाउनुपर्छ। सबैसँग सम्बन्ध राख्ने उसको स्वतन्त्रता हो आजको युगमा। यो सम्बन्ध राखिरहँदा अर्कोले के भन्छ भनेर हामीले हेर्दैनौँ। त्यो सम्बन्ध राख्दा हाम्रो देशको हितलाई हेर्छौँ पहिलो, अनि यो हितलाई हेरिरहँदा अरूलाई पनि असर पर्छ कि पर्दैन भनेर हामी ध्यान दिन सक्छौँ। तर अरूलाई अहित हुने काम हामी गर्दैनौँ भनिसकेपछि हाम्रो हितमा गर्ने निर्णयहरूमा त्यो निर्णय गर्न हामी स्वतन्त्र छौँ। एउटा पढ्नुहोस्, म तपाईँलाई
जस्तो नेपाल सरकारले अथवा प्रधानमन्त्री एउटा प्रस्ताव गर्दै हुनुहुन्छ नेपाल भारत जोड्ने छ नि करिडोर, त्यो सम्भव छ?
म यहाँ आउँदैछु, तपाईँलाई पहिला सुन्नुहोस्। त्यो म त्यो विषयमा अहिले म प्रोजेक्ट वाइज जान खोजिरहेको छैन, नीतिगत कुरा गरिरहेको छु तपाईँसित पहिला मैले। त्यसो हुँदा विदेश नीतिको यो आधारभूत पक्षमा हामी तलमाथि हुनु हुँदैन। यो हामीलाई संविधानले पनि गाइड गरेको विषय छ। संविधानका प्रावधानमा हामीले यी कुराहरू उल्लेख गरेका छौँ। जब संवैधानिक विषय बनिसकेका छ भने यसलाई यताउति गर्ने छुट कसैलाई छैन। बोल्न पनि ध्यानपूर्वकै बोल्नुपर्छ। संविधानमा उल्लेख भएका कुराभन्दा बाहिर गएर बोल्नु भनेको संविधानको उल्लङ्घन हो, कानुनको उल्लङ्घन हो। कानुनको उल्लङ्घन गर्ने छुट कसैलाई पनि छैन हो, राजेन्द्र भट्टराईलाई पनि छैन, अरूलाई पनि छैन। अब रह्यो तपाईँले मतलब चाहिँ कुन देशसित कस्तो सम्बन्ध छ, के छ अवस्था, त्यसको अलिकति तपाईँले पुनरावलोकन गर्नुहुन्छ भने अहिले चीन जाने सन्दर्भमा, चीनको सन्दर्भमा हामीले कुराकानी गर्न सक्छौँ। चीनको सन्दर्भमा मैले सुरुमा भने हामी अहिले हाम्रो सरकारले दुइटै संयुक्त सरकार छ, संयुक्त सरकारको तर्फबाट परराष्ट्र मन्त्रीले त्यो गृह कार्य गर्ने जिम्मा पाउनुभएको छ। त्यो जिम्मा उहाँको यसै पनि होइन, प्रधानमन्त्रीलाई त परराष्ट्र मन्त्रीहरूले उहाँहरूको तहमा म यहीँ भन्दैछु, म यहाँ आउँदैछु तपाईँलाई।
होइन, प्रधानमन्त्रीले गृह कार्य गर्नु पर्दैन। तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार भइसके मान्छे, विदेश मामिला सम्बन्धी दायित्व त प्रधानमन्त्रीको होला नि, एजेन्डा के के राख्ने भन्ने।
पहिला हाम्रो लाइन मिनिस्ट्री भन्ने हुन्छ ऋषिजी, डिल गर्ने हाम्रो परराष्ट्रसित जोडिएका, चाहे भ्रमणको कुरा होस्, चाहे भ्रमणको पत्र आदान प्रदानका कुरा हुन्, चाहे भ्रमणका एजेन्डाहरू सेट गर्ने कुरा होस्, चाहे अरू मिनिस्ट्रीहरूसित मतलब चाहिँ विषयहरू त सङ्कलन गरेर ती कुन कुन कुरा प्राथमिकतामा राखेर उठाउने भन्ने कुराको गृह कार्य गर्ने होस्, त्यो परराष्ट्रले गर्छ। परराष्ट्रले गरिसकेपछि प्रधानमन्त्रीसँग ऊ परराष्ट्रले बैठक राख्छ र यी त कुराहरू हामीले यो गऱ्यौँ, अब पत्राचार गर्ने कि के गर्ने भनेर उसले प्रधानमन्त्रीसित सल्लाह गरेर त्यो कुरा अगाडि बढाउँछ। यो सिस्टम हो, यही सिस्टमबाट अरू पनि चल्छन्।
तर राजनीति हाइकमान्ड गठन भएको छ होइन, त्यसमा अब केपी शर्मा ओली, शेरबहादुर देउवा हुन्छ, उहाँहरूले निर्देशन दिनुभयो नि त डाक्टर आरजी देउवालाई परराष्ट्र मन्त्रीलाई चीन भ्रमणको एजेन्डा तय गर्नको लागि।
हामी पनि यही त्यो यस्तो हुन्छ। सरकारको म यहाँ भन्छु तपाईँलाई, म यहाँ भन्छु तपाईँलाई, सरकारको दैनन्दिन कानुन बमोजिम गर्ने कुरामा त्यो हाई कमान्डले केही पनि हस्तक्षेप गर्दैन, गर्न पाइँदैन। सरकार आफ्नो हिसाबले चल्छ, किनभने हामीसित संविधान छ, कानुन छ, त्यहाँ व्याख्या भएको छ, त्यसका अभ्यास छन्, परम्परा छ। त्यसलाई तलपाथि पारेर यो अर्को मतलब चाहिँ शक्तिशाली ठाउँ मतलब चाहिँ निर्माण गरेर हामीले गर्न खोजेका होइनौँ, गरिँदैन। जहाँसम्म भ्रमणको कुरा छ, दुईवटा सरकारको मतलब चाहिँ के अरे दुईवटा पार्टीको सरकार भएको कारणले गर्दा दुईवटा पार्टीका बिचमा न्यूनतम हामीले नीतिगत कुरामा समन्वय गर्नका लागि, नीतिगत कुरामा छलफल गर्नका लागि, त्यो छलफल र त्यसबाट निष्कर्ष निकालिएका कुरा सरकारलाई नीतिगत निर्देशन दिने कुरा त्यो जहाँ पनि चल्छ, हामी कहाँ पनि त्यही हो। अहिले त्यो सीमा क्रस हुँदैन, गर्नु हुँदैन, त्यो कुरामा हामी सचेत छौँ र सरकार पनि छ।
त्यसो परराष्ट्र मन्त्रीले बनाएको एजेन्डा नै प्रधानमन्त्रीको भारत भ्रमण चीन भ्रमणको एजेन्डा बन्छ।
स्वाभाविक परराष्ट्र मन्त्रीले गरेको गृह कार्यालय लगेर प्रधानमन्त्रीसित बसेर छलफल गरेर निष्कर्ष निकाल्ने हो। त्यो प्रधानमन्त्रीले नै निर्णय गर्ने होइन। प्रधानमन्त्रीले त्यसलाई गृह कार्य गरेर प्रधानमन्त्री समक्ष के अरे परराष्ट्र मन्त्रीले गृह कार्य गरेर प्रधानमन्त्री समक्ष प्रस्तुत गरेपछि त्यसमा उहाँहरूका बिचमा छलफल भएर निस्किने निष्कर्ष नै अगाडि बढ्ने हो।
त्योभन्दा दायाँ बायाँ हुने कुरो हुँदैन। नम्बर 2 मैले तपाईँलाई यो भने। अब कुन आयोजनाको अवस्था के छ र कसरी जाने भन्ने कुरा उहाँहरूले नै तय गर्नुहोला। यस बिचमा हामीले जे चाहेका थियौँ, अब म तपाईँलाई यहाँ आउन चाहन्छु है, तपाईँले सोधेको प्रश्नको जवाफमा हामीले जे जुन ढङ्गले नेपाल चीन सम्बन्ध जाओस् भन्ठानेका थियौँ, कोरोनाको कारण, चिनियाहरूको लकडाउनको कारण, कतिपय हाम्रो यहाँको आन्तरिक सरकार परिवर्तनको छिनछिनको के अरे मतलब चाहिँ समय छिटो छिटो सरकार परिवर्तनको कारण यो चाहिँ काम त्यो ढङ्गले अगाडि बढ्न सकेको छैन। त्यो नसकेको कुरालाई अब सुधार्दै जानुपर्छ भनेर नै हामीले दुईटा ठुला दल मिलेर 84सम्म स्थायी सरकार स्थायित्व दिने र यसरी मित्र राष्ट्र र मतलब चाहिँ छिमेकी राष्ट्रहरूले सहयोग गर्न चाहँदा चाहँदै पनि हाम्रो अस्थिरताका कारण, हामी बिचको मतलब चाहिँ बेमेलका कारण उत्पन्न परिस्थितिको अन्त्य गर्नुपर्छ भन्ने त हाम्रो त्यो पनि मान्यता हो नि। त्यसकारण हामी 84सम्म सँगै जान चाहेका छौँ। अहिले सुरुमा केपी ओली प्रधानमन्त्री हुने, त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने, निर्वाचन शेरबहादुर देउवाको नेतृत्वमा गर्ने भन्ने कुराको समझदारी यस कारणले पनि गरेको हो।
है। तपाईँले जस्तो अहिले विषयवस्तु कुरा गर्दाखेरि चीन भर्मको एजेन्डाको कुरा गर्दा बिआरआई नेपाल र नेपालीको हितमा छ भनेर तपाईँले बारम्बार भन्नुभएको छ, त्यसको वकालतको रूपमा तपाईँ देखिनु भएको छ।
देखिन्छु म अहिले पनि भन्छु, मेरो पार्टी नै, म पार्टीकै नीति त्यही हो।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले बस सुरु भएको छ बिआरआई लिने, तर ऋणमा होइन अनुदानमा लिनुपर्छ, जनमतहरू बढिरहेको छ।
ठिक छ, अब मलाई भन्न दिनुहुन्छ?
तपाईँहरू के गर्दै हुनुहुन्छ त बिआरआईको बारेमा?
त्यही त म त्यहाँ आउला। ठिक छ, ठिक छ।
सरकारको दृष्टिकोण के छ त?
म सरकारको दृष्टिकोणको बारेमा म अहिले धेरै भन्दिनँ।
तपाईँ प्रधानमन्त्रीको निकट व्यक्ति हो, केपी शर्मा ओलीको सल्लाहकार भएर काम गरेको व्यक्ति हो तपाईँ।
सरकार भनेको त्यस्तो होइन, हेर्नुहोस् न, यस्तो हुन्छ, परराष्ट्र मामलामा म त्यो अफिसमा थिएँ भने मैले त्यहाँ कुरा गर्न अफिसियल मिल्छ। जब तपाईँ अफिसमा हुनुहुन्न, थापाका कुरा पनि तपाईँले बोल्न मिल्दैन। त्यस्तो संवेदनशील विषय हो फरेन पोलिसी भनेको। त्यो सडकमा गएर मतलब चाहिँ नारा लाउने र यस्तो हो भनेर भन्दै हिँड्ने, अनि पत्रिकालाई जे मन लाग्यो पदमा पुगेका नि नपुगेका मान्छेले पत्रिकालाई जे मन लाग्यो इन्टरभ्यू दिँदै हिँड्ने विषय होइन। त्यसमा म त्यो गैर जिम्मेवार हुन सक्दिनँ, तपाईँलाई मैले प्रश्न भनौँ। पहिलो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने बिआरआईको विषयमा सम्झौता कङ्ग्रेस र माओवादी सरकार भएको बेलामा गरे हो। सम्झौता गरिसकेपछि मेरो भनाइ के हो भने जस्तोसुकै मुलुकसित पनि, जुनसुकै मुलुकसित पनि आजको अन्तर्राष्ट्रिय व्यवस्थामा, आजको अन्तर्राष्ट्रिय कानुनमा, आजको अन्तर्राष्ट्रिय सम्बन्धको मतलब चाहिँ मूल्य मान्यतामा उभिएर तपाईँले सम्झौता गर्नु अगाडि तपाईँ जति पनि मतलब चाहिँ छलफल चलाउन सक्नुहुन्छ, सम्झौता गरेपछि त्यसको पालना गर्नुपर्छ, नत्र तपाईँको विश्वसनीयता आज त चीनप्रति चीनले अविश्वसनीय ठानो भन्ने लाग्ला, त्यो अरूले पनि हेरिरहेका हुन्छन्। अरू छिमेकी मुलुक, अरू मित्र राष्ट्रहरूले पनि यो मामला त चीनलाई यिनीहरूले यसो गरे भोलि त हामीलाई पनि त यही गर्न सक्छन् नि, उनीहरूलाई खाने बाघले मलाई किन नखाला, उनीहरूलाई गर्ने बेइमानीले मलाई किन नगर्लान् भनेर हेरिरहेका हुन्छन्। त्यसो भए हुनाले अन्तर्राष्ट्रिय विषयलाई विश्वसनीयताका आधारमा गरिएको त्यस्तो मूल्य, त्यस्तो मान्यतासहित इज्जत प्रतिष्ठा माथि उठेर त्यो राष्ट्रको कुरा हो, व्यक्तिको हो र राजेन्द्र भट्टराईको, ऋषि धमलाको, केपी ओलीको, शेरबहादुरको, प्रचण्डसित मात्रै जोडेर हामी नहुँदा पनि त भोलि यो देश त रहिरहन्छ, यसको इज्जत प्रतिष्ठाको कुरा त रहिरहन्छ, अहिले पो तपाईँ हामी छौँ त। त्यस हुनाले त्यो बेलासम्मलाई हेरेर हामीले मतलब चाहिँ निर्णय प्रक्रिया बोल्ने, विषयवस्तुलाई लिने कुरा गर्नुपर्छ। त्यसो हुँदा हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरिसकेपछि अब त्यसलाई कार्यान्वयन गर्ने हाम्रो दायित्व हो। अब बिआरआई के हो भन्दा बिआरआई एउटा विशुद्ध मतलब चाहिँ तपाईँले त्यो आर्थिक हिसाबले कुन परियोजनामा पैसा ल्याउने र नल्याउने विषय मात्रै होइन, त्यसको दायरा फराकिलो छ।
बिआरआई के हो त? नेपाली जनताले बुझ्नु पऱ्यो नि त। अहिले बिआरआई लिने कि नलिने बहस जारी छ।
म त्यही भन्दैछु, हो त्यही म त्यही आउँदैछु। बिआरआई एउटा फराकिलो दायरा हो। चीनले अगाडि सारेको त्यो बिआरआई भनेको एउटा फ्रेमवर्क एग्रिमेन्ट हो। फ्रेमवर्क भनेको तपाईँको चाहिँ धेरै विषयहरू समेटेको छ त्यसभित्र संस्कृतिका कुरा समेटेको छ, त्यसभित्र जनता पिपुल टु पिपुल रिलेसनका कुरा समेटिएको छ, त्यसभित्र हामीले यो शिक्षाको क्षेत्रमा गर्ने योगदानका कुरा समेटिएको छ, त्यसभित्र अरू तपाईँको चाहिँ सामाजिक क्षेत्रका सम्बन्धका कुराहरू चाहिँ समेटिएको छ। त्यो समग्र समेटिएका कुराहरूलाई त्यसभित्र एउटा उनीहरूले आर्थिक सहयोग दिएर मतलब पूर्वाधारको क्षेत्रमा नि सहयोग गर्ने कुरा पनि समेटिएको छ। अब त्यस हिसाबले गरिएको सम्झौतालाई अहिले आएर फलानु आयोजनामा अनुदान दिने कि ऋण दिने मात्रै भन्ने कुरासित त्यसलाई साँघुरो बनाउने जुन ढङ्गले हामीले न्यारो डाउन गर्न खोजिरहेका छौँ, त्यो न्यारो डाउन गर्ने कुरा ठिक हुँदैन। नम्बर एक, त्यसको व्याख्या सही हुँदैन। नम्बर दुई, म तपाईँलाई के भन्छु भने हामी हो पहिलो हाम्रो के हो त भन्दा सकेसम्म धेरै अनुदान नै खोज्ने हो हामीले सबैसित, किनभने अहिले हामी आर्थिक निर्माणको बाटोमा लागेका छौँ, हामी संविधान ल्याइसकेपछि विकासको बाटोमा, समृद्धिको बाटोमा छौँ। यति बेला हामीलाई लगानी धेरै चाहिएको छ, लगानी गर्नलाई पुँजी धेरै चाहिन्छ, हाम्रो राष्ट्रिय पुँजीले त्यो धान्दैन। त्यसो हुनाले छिमेकी र मित्र राष्ट्रबाट धेरैभन्दा धेरै, अन्तर्राष्ट्रिय फाइनेन्सियल इन्स्टिट्युसनबाट धेरैभन्दा धेरै सकेसम्म अनुदान ल्याउने पहिलो। अनुदान पाइएन भने हाम्रो आयोजनाको सम्भाव्यतालाई यहाँ हेरेर, आयोजना हामीलाई एकदमै राम्रो छ, राष्ट्रिय हित छ, जनतालाई धेरैलाई फाइदा पुग्ने आयोजना छ भने हामीले ऋण पनि लिने, त्यो गरिरहेका छौँ। हामी वर्ल्ड ब्याङ्कबाट ऋण लिइरहेका छौँ, एडिबीबाट ऋण लिइरहेका छौँ, भारतबाट ऋण लिइरहेका छौँ, जापानबाट ऋण लिइरहेका छौँ, कोरियाबाट ऋण लिइरहेका छौँ, युरोपियन ब्याङ्कबाट ऋण लिएर हामीले काम गरिरहेका छौँ, साउदी अरबको मतलब चाहिँ जस्ता कतार जस्ता देशबाट हामी चाहिँ लिनका लागि कोसिस गरिरहेका छौँ, अमेरिकाबाट लिइरहेका छौँ, सबैसित लिइरहेका छौँ नि। त्यही कुरा हामीले चिनसित पनि ऋण लिन पनि सक्छौँ। अब ऋण
त्यसो भए अहिले प्रधानमन्त्रीको चीन भ्रमणको बेला ऋणको बारेमा सम्झौता हुन्छ बिआरआई।
पनि होइन, म भन्दिनँ त्यो त्यसो हुँदा एउटा ऋण पनि लिन सकिन्छ भनेर पहिलो हाम्रो अनुदान हो, पहिलो हाम्रो प्राथमिकता अनुदान हुन्छ। तर अनुदान आउने भएन, तर हाम्रो आयोजना चाहिँ सम्पन्न गर्नै पर्ने खालका आयोजना छन् भने हामीले ऋण पनि लिएका छौँ, लिनुपर्छ भन्ने मेरो भनाइ, हाम्रो पार्टीको भनाइ। नम्बर 2, ऋण कस्तो लिने भन्दाखेरि त्यसका दुई किसिमका ऋण छन् अहिले अन्तर्राष्ट्रिय जगतमा बढी चर्चा। एउटा लामो समय तिरे हुने, जस्तो 40 वर्ष 50 वर्षपछि तिरे हुने, ब्याज थोरै लाग्ने, त्यो जसलाई सफ्ट लोन भनिन्छ, त्यो सफ्ट लोन लिने एउटा प्रक्रिया छ। अर्को अन्तर्राष्ट्रिय बजारमा जुन कम्पिटिटिभ मतलब चाहिँ मार्केट छ, इन्ट्रेस्ट रेट पनि अलिकति बढी भएको, जहाँ पाइन्छ त्यहाँबाट लिने, त्यो चाहिँ कम्पिटिटिभ इन्ट्रेस्ट रेट भएको। सकेसम्म हामी त्यो दोस्रो किसिमको बढी ब्याज दर तिर्नुपर्ने, छोटो समयमै फिर्ता गरेर ऋण तिर्नुपर्ने खालको पैसा लिनु हुँदैन। त्यसमा एमाले प्रष्ट छ, त्यस्तो पैसा लिएर अहिले हाम्रो अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुरामा। तर ऋणै लिनु हुँदैन, बिआरआई भनेर चाहिँ ऋण नै नहुने हो भनेर हो, त्यो भाष्य त्यहाँ त्रुटि छ हो।
नेपालमा एउटा भाष्य खडा भइसक्यो, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभयो चीनसँग कुनै पनि हालतमा ऋण लिन सकिँदैन।
त्यो कङ्ग्रेसको त्यो बटम लाइनसित हाम्रो पूर्ण सहमति छैन, नेकपा एमालेको छैन।
काङ्ग्रेसको बटम लाइन, तपाईँहरूको सहमति छैन, यो गठबन्धनमा विवाद हुन सक्छ।
अब म तपाईँलाई भन्छु, होइन तपाईँलाई भन्छु, यो विषयमा हाम्रो यो विषयमा हाम्रो सहमति भएन भने पनि तपाईँलाई लाग्ला हाम्रो सहकार्य अगाडि बढ्दैन, त्यस्तो होइन।
अब यो विषयवस्तु ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर। यो सरकार ढल्छ नि त।
हामी थुप्रै विषयमा विमतिका बावजुद यो मुलुकको अर्थतन्त्रलाई जोगाउनका लागि, यो मुलुकको लोकतन्त्रमाथि धावा बोलिरहेका अराजक तत्त्वहरूले जुन ढङ्गले विधिको शासनलाई खिल्ली उडाइरहेका छन्, मतलब चाहिँ संविधानमाथि चाहिँ धावा बोलिरहेका छन्, समाजमा अराजकता फैलाउन खोजेका छन्, ती सबै अराजकताहरूलाई एक ठाउँमा राखेर व्यवस्था विरोधीहरू, हिजो हामीले साइड लगाएका तत्त्वहरू हामी विरुद्धमा जुन खनिन खोजेका छन्, ती खनिन खोजेका तत्त्वका विरुद्धमा कङ्ग्रेस र एमाले 46 सालमा एक भएर बहुदलीय व्यवस्था लिएर आए। 62-63 सालमा माओवादीलाई हिंसाबाट शान्ति प्रक्रियामा ल्याएको कङ्ग्रेस र एमालेको नेतृत्वमा हो र राजालाई परास्त गरे हाम्रो नेतृत्वमा हो। 72 सालमा संविधान सभा हामी पहिलोमा कमजोर हुँदाखेरि एमाले काङ्ग्रेस कमजोर हुँदा माओवादीले ल्याउन सकेन। 72मा कङ्ग्रेस एमाले बलियो भएर आउँदाखेरि संविधान जारी भयो भनेपछि मुलुकले फड्को मार्ने बेलामा दुईटा ठुला पार्टी एक ठाउँमा आउँदा सफल भएका छन्। अहिले चौतर्फी रूपमा सामाजिक चाहिँ अन्तर्विरोध खडा गर्ने, द्वन्द्व खडा गर्ने, धार्मिक द्वन्द्व खडा गर्ने, जातीय कुराहरू उठाउने अनि जे गरे पनि हुन्छ भनेर समाजमा अराजकता मचाउन खोजेको छ र यो मुलुकलाई अन्ततोगत्वा असफल राष्ट्रतर्फ उन्मुख गराउन खोजिएको छ। त्यो असफल राष्ट्रतर्फ जान नदिनका लागि विधिको शासन स्थापित गर्ने, संविधानको सर्वोच्चतालाई स्थापित गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने, लोकतान्त्रिक प्रणालीलाई अझ उन्नत स्तरको बनाउने र यसकै माध्यमबाट नेपाल समृद्ध र समृद्ध नेपाल सुखी नेपालीको बाटोमा जान सक्छ भन्ने कुरा स्थापित गराउनका लागि दुईटा पार्टी एक ठाउँमा आएका छौँ। यो बटम लाइन तलमाथि हुँदैन 84सम्म
डाक्टर राजेन्द्र भट्टराई, तपाईँ यो देशमा छ नि प्रगति होस् उन्नति होस् भन्ने नेता त हो नि होइन, भ्रष्टाचार अन्त्य सुशासन होस् भन्ने।
एकदमै
मेरो प्रश्न, प्रधानमन्त्री त चीन जाँदै हुनुहुन्छ, चीनमा बिआरआईमा सम्झौता गर्ने कि कुर्सी जोगाउने प्रधानमन्त्री सङ्कटमा हुनुहुन्छ?
हुनुहुन्न।
त्यो कुरा तपाईँलाई पनि थाहा छ राम्रोसँग।
त्यो विषयले कुर्सी यताउति हुँदैन, तपाईँलाई म हुँदैन
कुर्सी यताउति हुँदैन, बिआरआईमा सम्झौता गरेर आउँदा पनि कुर्सी यताउति हुँदैन।
हुँदैन। सम्झौता गरेर जाँदा पनि सहमति भएर जाने हो, सम्झौता भएन छ भने पनि सहमति भएन यो विषयमा भनेर सम्झौता हुँदैन।
त्यसो भए काङ्ग्रेस एमालेको बिचमा सहमति हुन्छ, बिआरआईमा ऋण लिँदाखेरि पनि शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा कुरा मिल्छ, सहमति भएरै प्रधानमन्त्री चीन जानुहुन्छ, सम्झौता हुन्छ, सहमति भएरै काङ्ग्रेस एमालेको बिचमा
सहमति हो नि, सहमति बिना अहिले हामी मजाले सहमति भएरै काम हुन्छ, भएर सहमति भएमा हुन्छ। किन तपाईँले यही मात्रै विषय आज उठाइरहनु भएको छ?
होइन। सहमति भएन भने हुँदैन, ठ्याक्कै भन्नुहोस् न राजन।
आज मैले यही बुझिनँ, हुँदैन। सहमति भएन भने किन हुन्छ त? सहमति भएन भने हुँदैन नि। दुईवटा पार्टी एउटा सँगै सरकारमा छौँ हामी सँगै, मतलब चाहिँ अहिले भएन भनेर त्यो सधैँ हुँदैन भन्ने कुरा हुन्छ।
त्यसो बिआरआई कार्यान्वयन हुँदैन त लागु हुँदैन नेपालमा।
तपाईँ सम्झौता खारेज गर्न सक्नुहुन्छ? सम्झौता तपाईँले गरिसक्नु भएको छ हस्ताक्षर।
तर विश्व सामु एउटा मान्यता छ, चीनले जहाँ बिआरए लागू गरेको छ नि त्यहाँ ऋणमा मात्र दिएको छ, अनुदानमा दिएको छैन।
तपाईँलाई एउटा कुरा भन्छ, काहीँ पनि भएको छैन।
कतिपय ठाउँमा हेर्नुहोस्,
तपाईँ कहाँको भन्नु, एउटा उदाहरण दिनुहोस् त।
ए ऋण दिएको होइन, श्रीलङ्कामा अनुदान दिएको छ, कहाँ दिएको छ अनुदान भन्नुहोस्, कुन कुन देशमा दिएको छ भन्नुहोस्, जस्टिफाई गर्नुहोस्।
होइन, ऋण पनि छ तर अनुदान काहीँ पनि छैन भनेर कहाँ भन्नुभयो? किन छैन? धेरै ठाउँमा दिएको छ। धेरै ठाउँमा ऋणको मात्रा र अनुदानको मात्रा मिलाएर उसले दिने गर्छ। तपाईँ यति थाहा पाइराख्नुहोस्।
कम ब्याज दरमा दिएको होला कतिपय देशमा, तर अनुदानमा दिएको छैन है डाक्टर राजेन्द्र भट्टराई।
अनुदान पनि छ। सुन्नुहोस्, 1 अरब डलरको प्रोजेक्ट छ भने कति प्रतिशत अनुदान कति प्रतिशत ऋण भनेर उनीहरूका बिचमा सम्झौता हुन्छ। अनि कति प्रतिशत स्थानीयले बेहोर्ने, कति प्रतिशत चिनियाले बेहोर्ने भन्ने सहमति हुन्छ। त्यो सहमति अनुसार प्रोजेक्ट अगाडि बढ्छ।
यसमा तपाईँ प्रश्न हुनुहोस् यो विषयमा। अरू मुलुकसित पनि त्यही हो हुने, हामीले फाइनेन्सियल इन्स्टिट्युसनहरूसित पनि गर्ने त्यही हो। अब जहाँसम्म तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने, यो फेरि पनि म स्पष्ट पार्न चाहन्छु, बीआरआईको विषय हामीले सम्झौता गरिसकेका छौँ। 1950मा एउटा सन्दर्भ तपाईँलाई जोड्छु। 1950को जुलाई 31 तारिकको दिन हामीले नेपाल भारतका बिचमा एउटा मैत्री तथा शान्ति सम्झौता 1950को सन्धि भनेर गऱ्यौँ। राणा प्रधानमन्त्री मोहन विक्रम थिए। त्यसको 3 महिनापछि उनी ढले, व्यवस्थै ढलो, राणा व्यवस्थै रहेन। आज तपाईँ त्यो 50को आज कति भयो, हामी 74-75 वर्ष पुग्दाखेरि पनि त्यो सम्झौता हामीले बोकेर हिँडिरहनु परेको छ। किनभने त्यो सम्झौता राणाले गरे पनि व्यवस्थाले त्यसले निरन्तरता पाउँछ। त्यसो हुँदा हिजो कङ्ग्रेस र माओवादीले गरेको भने पनि त्यो बीआरआईको सम्झौताको निरन्तरता सबैले बोक्नुपर्छ। जो आउँदा पनि त्यो हुन्छ, प्राथमिकतामा पर्छ कि पर्दैन त्यति बेलाको कुरा मात्रै हो। प्राथमिकतामा परेन भनेर अब यो हुँदैन भनेर तपाईँले घोषणा गर्न मिल्दैन।
होइन, केपी शर्मा ओली जस्तो चलाक प्रधानमन्त्रीले शेरबहादुर देउवाको अनुमति बिनै सम्झौता गर्नुहोला, हस्ताक्षर गर्नुहोला बिआरआई?
मैले अहिले भने त तपाईँलाई भर्खर, अब फेरि यही विषय दोहोऱ्याउनु, मैले कतिचोटि दोहोऱ्याउनु पर्छ यो विषय भन्नुहोस् तपाईँले पहिला।
ठ्याक्कै भनिदिनुहोस्। यो सरकार ढल्ने भयो भने बिआरआईलाई उहाँले थाती राख्नुहुन्छ कि राख्नुहुन्न?
म तपाईँलाई के भन्छु भने अहिले सहकार्य भइरहेको छ कङ्ग्रेस र एमालेका बिचमा।
ठ्याक्कै
यो एमाले र कङ्ग्रेसमा बिचमा भएको सहकार्य कुनै अरू कारणले विवाद आउने भयो भने ती विषयहरू थाँती रहन्छन्। जुन कुरा जे उद्देश्य प्राप्तिका लागि हामीले 84सम्म अगाडि जाने सहमति गरेका छौँ ती कुराहरूलाई प्राथमिकतामा राखेर यो सहकार्य हुन्छ। ल मैले यति भन्छु,
तपाईँलाई थाहा छ नि, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट चिनको लगानी बन्यो, डुब्यो नि होइन?
दुबिया छैन, होइन त्यो बीआरआई होइन, त्यो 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 आयोजना त सुन्नुहोस्, त्यसको सम्झौता बीआरआई 17मा हामीले सम्झौता गऱ्यौँ चिनसँग, त्यो चाहिँ 2015बाटै सुरु भइसकेको थियो।
बिआरआई अन्तर्गत धेरै परियोजनाहरू छन्, अगाडि बढेको छैन है। अरू देशमा पनि सङ्कट आएको छ, श्रीलङ्कामा आयो।
त्यसो भए हुनाले त्यो सम्झौता बीआरआई अन्तर्गत होइन।
तर चिनिया राजदूतको अभिव्यक्ति तपाईँले पढ्नु भएको छैन, हेर्नु भएको छैन, तपाईँ अध्ययनशील नेता हो।
म तपाईँलाई यहाँ भन्छु, ठिक छ, त्यो भने होला नि उनी पछि मतलब चाहिँ पछि होइन, हाम्रो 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 त्यसमा सहमति छैन, त्यो होइन।
चिनले भने होइन बिआरआई अन्तर्गत पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट।
किनभने बीआरआई हुनै सक्दैन नि। जुन कुरा तपाईँले त्योभन्दा पहिला सम्झौता गरेर कार्यान्वयनमा लानु भएको छ कसरी हुन्छ त्यो? एउटा अर्को म तपाईँलाई भन्छु, पोखरा एयरपोर्टको विषयमा के भयो भने अहिले धेरै जल्ला उ गरिन्छ। पहिलाको पुरानो पोखरा एयरपोर्टभन्दा अहिले तपाईँले इभन डोमेस्टिक फ्लाइट मात्रै पनि सयौँ गुणा वृद्धि भएको रहेछ। मतलब चाहिँ तपाईँको प्यासेन्जर सङ्ख्या सयौँ गुणाले वृद्धि भएको छ। अहिले लेट नाइट फ्लाइट हुन्छ, तपाईँलाई थाहा छ, त्यहाँ 3 बजेपछि फ्लाइट हुँदैन थियो पुरानो एयरपोर्टमा। आज 10 बजेसम्म मान्छे चाहिँ पोखरा उड्ने आउने जाने गर्न पाएका छन्। त्यो डोमेस्टिकै एयरपोर्ट पनि पोखरालाई चाहिएको रहेछ। पोखरा एउटा टुरिस्ट हब भएको कारणले, त्यहाँको आवजावत बढेका कारणले अहिले चाहिँ त्यस हिसाबले प्यासेन्जरहरू बढेका छन्। त्यसो हुँदा त्यो एयरपोर्टले लगानी जुन भएको छ त्यो चाहिँ एकदम पानीमा बालुवामा पानी नै हालियो जसरी जसरी प्रचार भएको छ त्यस्तो स्थिति। त्यो एङ्गलबाट मान्छेले छलफलै गरेका छैनन्। यो डोमेस्टिक एयरपोर्टकै हिसाबले चल्दा पनि यसको भायबिलिटी सम्भाव्यता कस्तो छ भनेर मान्छेले हेरेका छैनन्। यद्यपि हाम्रो प्रयास त्यो लोन अलि एक्जिम ब्याङ्कको लोन रहेछ, त्यो लोनको ब्याज पनि अलिकति बढी हो कि जस्तो भएको छ। हामीले त्यसलाई अलिकति सहयोग तपाईँले ख्याल गरिदिनुपर्छ।
यसबाट चाहिँ प्रधानमन्त्री अनुदानको लागि पोखरा एयरपोर्टलाई अगाडि बढाउनको लागि प्रस्ताव गर्नुहुन्छ चीन भ्रमणमा?
सहयोग हाम्रो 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 थाहा छैन मलाई त्यसको प्रक्रिया के हुन्छ, म यहाँ भन्दैछु तपाईँलाई।
एजेन्डाहरू बाहिर आइराखेको छ अनुदानमा।
त्यही त सुन्नुहोस् न, सुन्नुहोस्, भनिसक्नै दिनुहुन्न क्या तपाईँ कहिलेकाहीँ। यसमा के हुन्छ भने अब प्रक्रिया हुन्छन्, दुईवटा मुलुकको पनि, उनीहरूको पनि कानुन छ, हाम्रो पनि कानुन छ। त्यो कानुनले सम्झौता गरेका विषयमा कसरी जानुपर्छ त्यो कानुन विज्ञहरूले खोज्ला। चाहना चाहिँ म हाम्रो पार्टीको चाहना, हाम्रो आम जनमानसमा मैले भेटेको चाहना पनि के छ भने त्यो लोन चाहिँ अलि हामीलाई गाह्रो भइरहेको छ, त्यस हुनाले चिनियाहरूले कन्सिडर गरिदिनुपर्छ कि भन्ने हाम्रो चाहना छ। अब त्यो चाहना हामीले राख्दैमा पुरा हुन्छ उनीहरूको मतलब चाहिँ अब यस्तो त उनीहरूले थुप्रैसित सम्झौता गरेका छन् अनि नेपालसित मात्रै त्यो गर्न कानुनले दिन्छ कि दिँदैन, उनीहरूको फेरि सबैलाई हुन्छ नि त्यो त लागु। त्यसो हुँदा त्यो हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ, तर चाहना चाहिँ हाम्रो छ त्यो।
बिआरआईमा जसरी अहिले नेपाल रुमल्लिएको छ, अल्मल्लिएको छ नि त, यसलाई अब केपी शर्मा ओलीको भ्रमणपछि यो च्याप्टर क्लोज हुन्छ।
अब हाम्रो चाहना के हो भने यो सम्झौता भइसकेको छ, अब यसको चाहिँ इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्नुपर्ने एउटा ठाउँमा पुगेको छ, त्यसलाई इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरौँ र कुन आयोजनामा ऋण लिने, कुन आयोजनामा अनुदानमा माग्ने भन्ने कुरा त्यसपछि आयोजना छनौट गरेर टुङ्ग्याउनु पर्ने विषय हो। त्यो आयोजना हाम्रो लागि कतिसम्म ठिक हो, कति त्यसले भोलि प्रतिफल दिन्छ भन्ने कुरा हेरेर अनि हामी अनुदान लिनुपर्ने ठाउँमा अनुदानका लागि अडानमा बसौँ, ऋण लिनुपर्ने ठाउँमा हामीले सफ्ट लोन धेरै पछाडि तिर्ने गरी लिन मिल्ने गरी हामी त्यसमा अडान राखौँ, त्यो अडान राखेर अगाडि जाउँ भन्ने हाम्रो मान्यता हो। हामी त्यो बाटोतर्फ हिँड्न खोजेका हौँ। अब त्यसमा नेपाली कङ्ग्रेसले होइन अहिले यो नगरौँ भन्छ भने होइन, त्यसमा त्यो नगरिकन त यो सरकार अहिलेको यहाँको मतलब चाहिँ सबै चिज केही पनि एक पाइला नै अगाडि सर्दैन भन्ने मान्यतामा हामी छैनौँ।
तपाईँ बागमती प्रदेशको एमालेको कमान्डर इन्चार्ज, किन चाहियो सत्ता बस्दाखेरि जनता सडकमा उतार्ने रणनीति? यो बेमौसमको बाजा एमाले किन बजाइराखेको छ डाक्टर राजन भट्टराई?
तपाईँलाई म अब दुईवटा कुरा भन्छु। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रमा राजनीतिक दलहरू सत्तामा हुँदा होस् या सत्ताको बाहिर हुँदा होस्, जनताको बिचमा जाने, जनतासित उनीहरूका भावना के छ, उनीहरूका प्रश्न के छन्, सरकारले गरेका कुराप्रति उनीहरूको धारणा के छ त्यो बुझ्ने, त्यसअनुसार सँगसँगै सरकारले गरेका राम्रा कामहरू, सरकार किन अहिले बनाउनु पर्यो, बनाइसकेपछि सरकारले के के गर्यो, अब के गर्ने योजना छ, कसरी अगाडि जान चाहेको छ, त्यो संवाद गर्ने कुरा जीवन्त लोकतन्त्रमा र त्यसको एउटा जीवन्त राजनीति गरिरहेको एउटा पार्टीका लागि अनिवार्य कुरा हो। त्यो सरकारमा हुँदा पनि गर्छ उसले, बाहिर हुँदा पनि गर्छ।
होइन, जनताको पक्षमा काम गरे हुन्छ नि, किन होडबाजी गर्ने, किन द्वन्द्व सिर्जना गर्ने, किन सडक अवरोध गर्ने?
नम्बर एक तपाईँलाई म भन्छु, सडक भनेको विरोधका लागि, मुठभेडका लागि मात्रै हो भन्ने, सडकमा जनतालाई आउनुहोस्, हाम्रा कुरा सुन्न आउनुहोस् भनेर भन्ने कुरा लोकतान्त्रिक व्यवस्थामा त्यो स्वतन्त्रता, त्यो खुला मतलब चाहिँ परिवेश हामीले लडेर ल्याएको कुरा त्यो सरकार बनाउँदैमा प्रतिबन्धित हुँदैन। यो एउटा पहिला यो भाष्यमा हामी परिवर्तित हुनुपर्छ, यसलाई फरक ढङ्गले व्याख्या गर्नुपर्छ। नम्बर दुई, अहिले हामी स्थानीय तहको निर्वाचन छौँ देशैभरि। त्यो स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पनि सूर्य चिन्ह लिएर उठेको छ, कङ्ग्रेस पनि उठेको छ, माओवादी पनि उठेको छ, अरू थुप्रै पार्टीहरू पनि उठेका छन्। हामी त्यो निर्वाचनमा सकेसम्म धेरै मत हाम्रो पक्षमा ल्याउन चाहन्छौँ, जनता हाम्रो पक्षमा छन् है भन्ने सन्देश दिन चाहन्छौँ। एमाले अहिले पनि जनताको बिचमा स्थापित पार्टी हो, बलियो पार्टी हो, यसका विचार, नीति, कार्यक्रम जनताले रुचाएका छन् भनेर हामीले स्थापित गर्दा मात्रै जनताले हामीलाई भोट हाल्ने हुन्। त्यसो भएको हुनाले हामी त्यसलाई पनि हेरिरहेका छौँ। निर्वाचनमा मतलब चाहिँ त्यो निर्वाचनको उसमा एमालेको पक्षमा जनमत रहेछ भन्ने सन्देश जाओस् भन्ने पनि हाम्रो उद्देश्य हो। भारतमा तपाईँले अहिले देखिरहनु भएको छ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, झारखण्ड र महाराष्ट्रमा चुनाव हुँदैछ, अहिले उहाँ हरेक दिन जहाज लिएर त्यहाँका सभाहरूमा सम्बोधन गर्न गइरहनु भएको छ। अमेरिकामा राष्ट्रपति 4 वर्षमा निर्वाचित हुन्छ, त्यो 4 वर्षको निर्वाचित भएको 2 वर्षपछि, जस्तो अहिले 2024मा निर्वाचित भए, 26मा तपाईँको त्यहाँ मिड टर्म जस्तो इलेक्सन हुन्छ। त्यति बेला आधी कङ्ग्रेसम्यान, आधी सिनेटर, आधी गभर्नरहरूको चुनाव हुन्छ। त्यो चुनावको प्रचारमा राष्ट्रपति जान्छन्, जनतालाई गएर भन्छन् मैले गरेका नीति यी ठिक छन्।
त्यो सडकमा जानु बाध्यता के आवश्यकता आयो एमाले?
त्यस हुनाले मलाई त्यहाँ म भन्दैछु आवश्यकता हो, अहिले कुनै बाध्यताको कुरो होइन, आवश्यकता हो। अर्को तपाईँलाई यसमा थप एउटा कुरा, अहिले बाहिर जुन किसिमको मतलब चाहिँ सोसियल मिडियामा बस्ने, कोठाभित्र बस्ने, फेक आइडीहरू खडा गर्ने, नक्कली मतलब चाहिँ नामहरू खडा गर्ने, त्यसका नाममा देशभित्र मात्र होइन बाहिर बाहिर देशका ठाउँबाट नामहरू खडा गरेर अनि नेताका विरुद्धमा, पार्टीका विरुद्धमा भएका नभएका झुट बेइमानी किसिमका जे पनि गैरकानुनी कामहरू भइरहेका छन्, त्यस्ता अराजक प्रवृत्तिहरू समाजमा बढ्दै गयो भने अनि सही कुरा के हो, गलत कुरा के हो छुट्टिँदैन, अनि सत्य के हो असत्य के हो छुट्टिँदैन, अनि सत्य कहिलेकाहीँ ओझेलमा पर्छ अनि असत्य हाबी हुन्छ। असत्य हाबी हुँदा के हुन्छ? समाज गलत बाटोमा जान्छ। समाज गलत बाटोमा जानु भने के हो? देश गलत बाटोमा जानु हो। देश गलत बाटोमा जानु भने के हो? असफल राष्ट्रतर्फ जानु हो। आजको विश्व समुदायका अगाडि यो मुलुकभित्र अराजकता छ, यहाँ ल एन्ड अर्डर छैन, शान्ति सुरक्षा छैन, त्यो मुलुकमा जानु हुँदैन है, त्यहाँ भ्रमण गऱ्यो भने त जे पनि हुनसक्छ, त्यो मुलुकमा लगानी गर्नु हुँदैन है, त्यो मुलुक भने चाहिँ त्यहाँ कुनै कानुन छैन, त्यहाँ विधि छैन, त्यहाँ जे पनि गर्छन्, अदालतलाई मान्दैनन्, संविधानलाई मान्दैनन्, कानुन बनाएका छन्, आफैले कानुन बनाउँछन्, आफैले निर्णय गर्छन्, प्रतिवेदन तयार गर्छन्, सर्वसम्मत पारित गर्छन्, अनि त्यहाँ छानबिन गर भनेर निर्देशन दिन्छन्, अनि छानबिन किन गरिस् भनेर फेरि छानबिन गर्न लाग्दा, सम्बन्धित निकायले छानबिन गर्न लाग्दा, अदालतको अनुमति लिएर, निष्पक्ष अदालतको अनुमति लिएर छानबिन गर्न लाग्दा किन गरिस् भनेर फेरि सडकमा गएर अदालतलाई प्रभावित गर्ने, सरकारका विरुद्धमा अराजकता मचाउने काम गर्छन् भन्ने सन्देश गइरह्यो भने अनि त्यहाँ असल मान्छे पनि छन्, विधिको पक्षमा पनि मान्छे भएका मान्छे छन्, संविधानलाई मानेर जानुपर्छ, संविधानको प्रत्याय मतलब चाहिँ सर्वोच्चलाई कायम गर्नुपर्छ, विधिको शासन कायम गर्नुपर्छ भन्ने रुल अफ ल प्रिभेल गराएर जाने शक्ति पनि छ भन्ने कुरा चाहिँ हामीले अन्तर्राष्ट्रिय समुदायलाई दिन सकेनौँ, नयाँ जेनेरेसनलाई दिन सकेनौँ भने देश के हुन्छ? जङ्गली राज फर्काउने हामीले। त्यस हुनाले जङ्गली राजमा जान नदिनका लागि पनि यो हामीले जनता निर्वाचनलाई
होइन, तपाईँले जनजागरण सभा जसरी गरिरहनु भएको छ यसमा करोडौँ रुपियाँ खर्च हुन्छ, त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ?
हुँदैन। किन खर्च हुनु
तपाईँ त इन्चार्ज हो बागमती प्रदेशको।
मैले अहिलेसम्म एक पैसा, तपाईँलाई म प्रश्न भनौँ, अहिलेसम्म एक पैसा कसले अहिले एक पैसा हामीले मतलब चाहिँ हामीले भोलिन्टियरी हो, चन्दा कहाँ कोसित पैसा उठाइयो?
उद्योगपति व्यापारीले त मलाई पैसा दिएको छ धमाधम यो सभा गर्नको लागि, उद्योगपति व्यापारीले होइन, चन्दा आतङ्क।
एकजना मान्छे अगाडि ल्याउनुहोस्, म तपाईँलाई ठाउँको ठाउँ को मार्फत उहाँलाई त्यो गयो सूचना, पैसा दिए भनेर भन्यो, त्यो ठाउँको ठाउँ हामी कारवाही गर्छौँ त्यो मान्छेलाई। एकजना ल्याउनुहोस् ल, म तपाईँ अरू धेरै भन्दै भन्दिनँ, सिङ्गल पर्सन त्यस्तो मान्छे उभ्याइदिनुहोस्, हामी त्यहाँ ठाउँको ठाउँ कारवाही गर्छौँ त्यो मान्छेलाई।
त्यसो हुनाले त्यस्तो झुट कुरा लाग्नु हुँदैन।
त्यसो जनता आउँछन् सडकमा मक्सिर 7, कति आउँछन्?
त्यो आउँछ 7 गते जनतालाई काठमाडौँका जनता हुन्, अन्तको होइन तपाईँलाई म भन्छु, फेरि देशभरिवाले होइन, हामीले काठमाडौँका जिल्ला 3टाले आयोजना गरेका कार्यक्रम हो यो।
देशभरिबाट ल्याउँदै हुनुहुन्छ अरे।
त्यहाँ हाम्रो जनसङ्गठन राष्ट्रिय 23वटा जनसङ्गठन एमालेका ती 23वटा जनसङ्गठनका ब्यानर हुन्छन्, 3टा जिल्लाका ब्यानर हुन्छन्। हाम्रो सम्पर्क समन्वय कमिटी भन्ने छ जुन काठमाडौँ बेस कमिटी हो, 77 जिल्लाको 74 जिल्लाका, काठमाडौँ ललितपुर भक्तपुरको हुँदैन, बाँकी सबै जिल्लाको यहाँ सम्पर्क समन्वय कमिटी छ। ती सम्पर्क समन्वय कमिटीको ब्यानर मुनि हाम्रा कार्यकर्ताहरू, मतलब चाहिँ हाम्रा सदस्यहरू, हाम्रा शुभेच्छुकहरू, हाम्रा समर्थकहरू र हामीलाई मन पराउने जनता, सामान्य सर्वसाधारण जनता त्यहाँ उपस्थित हुन्छन्। त्यो उपस्थिति हामी गराउन लागिरहेका छौँ।
कति लाख होला ठ्याक्कै भन्नुहोस्, कति हजार तपाईँहरूको अनुमान?
अब हाम्रो मोटामोटी अनुमान अहिले 1 लाखसम्म पुर्याउन सकिन्छ कि भनेर हामी लागेका छौँ।
प्रधानमन्त्री मात्रै सम्बोधन गर्नुहुन्छ, अरू कसैले पनि गर्नुहुन्छ?
गर्नुहुन्छ।
अरू को को छन्?
हामी भद्रकालीबाट 11:30 बजे सभा सुरु गर्छौँ र हामी वीर हस्पिटल हुँदै रत्न पार्क भएर पुतली सडक भएर भृकुटी मण्डपभित्र छिर्छौँ, मतलब भृकुटी मण्डपको बाहिर बाटोमा, त्यो बाटोको ठिक भृकुटी मण्डपको चाहिँ सिरानमा राष्ट्रिय सभागृहको गेट अगाडि हाम्रो सडकमा मञ्च बन्छ, त्यसको अगाडि जनसमुदाय रहनुहुन्छ, त्यो सभामा परिणत हुन्छ, त्यसलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ।
तपाईँले दुर्गा प्रसादलाई काउन्टर दिनको लागि सभा सञ्चालन गर्नुभयो मक्सिर 7, आज उहाँलाई हिरासतमा लिइसक्नुभयो, अनि किन चाहियो भन्नुहोस् न शक्ति प्रदर्शन?
किन गर्नु? दुर्गा प्रसाईसित हाम्रो के छ र मतलब चाहिँ उनी जुन अराजक र पागलपूर्ण ढङ्गले बोल्दै हिँडेका छन् त्यसप्रति हामीले धेरै चलाइरहेका छैनौँ। नेपालीमा एउटा उखान छ, म तपाईँको अहिले यत्रो मतलब मिडिया मार्फत सभ्य भाषामा प्रस्तुत भइरहेका कुरामा असभ्य भाषा किन बोलौँ, म अहिले बोल्दिनँ। त्यस्तोलाई चलाएर हामी आफै अप्ठ्यारोमा पर्ने काममा लाग्दैनौँ। उनले कानुनले जे गर्छ उनलाई कानुनी बाटोले गर्छ।
तपाईँहरूको कारणले उहाँ अहिले हिरासतमा हुनुहुन्छ, प्रहरीले पक्रिसक्यो सिआइबीले।
हाम्रा कारणले किन हाम्रा कारणले होइन। अनि सुन्नुहोस्, यो देशमा प्रधानमन्त्रीको हस्ताक्षर कृत्य गरेर अनि यो सही हो भनेर झुट कुरा स्थापित गरेर तपाईँ सुरक्षित हुनुहुन्छ भोलि? तपाईँको हस्ताक्षर कृत्य भयो, तपाईँमाथि आटा मतलब चाहिँ हुँदैन भोलि त्यो कुरा, राजन भट्टराईमाथि त्यो कुरा हुँदैन, अर्को कुनै सामान्य नागरिकमाथि हुँदैन। एउटा देशको प्रधानमन्त्रीको बारेमा त्यति झुट मतलब चाहिँ डकुमेन्टहरू खडा गरेर, फेक डकुमेन्टहरू खडा गरेर अनि हस्ताक्षर समेत नक्कली गरेर अनि त्यहाँ कानुन लाग्दैन, त्यहाँ जे गरे नि हुन्छ। त्यही मैले भन्नु खोजेँ, जङ्गली राजमा फर्काउने मुलुकलाई, समाजलाई, दुनियाँले के भन्छ हामीलाई, हामीहरू पछिल्लो पुस्ताले के भन्छ? पढे लेखेका मान्छे होइनौँ हामी, अलिकति हामीमा मात्र चाहिँ सभ्यताको कुरो, सभ्य समाज भने के हो, कता लानुपर्छ यो समाजलाई, के गर्नुपर्छ भन्ने कुराको थोरै पनि अब हामी राख्न सक्दैनौँ। त्यो जङ्गली उसमा पुगेका हौँ हामी। असन्तुष्टि व्यक्त गर्न पाइन्छ, असहमत हुन पाइन्छ लोकतन्त्रमा, त्यसैको लागि लडेर ल्याएको हो नि। म आफै 12-13 पटक जेल गएको छु, 3टा राजकाज मुद्दा खपेको छु, सर्वस्व हरणको सूचना मेरो चाबेल चोकमा टाँसिएको थियो 44 सालमा। त्यति गरेर हामीले ल्याएको लोकतन्त्र हो यो। अनि यो स्वतन्त्रता ल्याएको यही मतलब चाहिँ बदमासी गर्नका लागि, जे पनि गर्न, जे पनि बोल्न, जङ्गली राज खडा गर्न, विधिको शासन हो।
तर तपाईँलाई थाहा छ नि सोसल मिडियामा अहिले जसरी भाष्य खडा गरिँदैछ, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा पैसा छ अर्बौँ रुपियाँ,
म त्यसै कारणले तपाईँलाई त्यही भन्दैछु, त्यस कारणले झुट कुरा बोल्नेहरू, गलत कुराहरू प्रचार फैलाउनेहरू, यस्ता झुट र बेइमानी कुरा, असत्य कुरा स्थापित गर्न खोज्ने तत्त्वहरूलाई कानुनले जे भन्छ त्यसअनुसारको कारवाही गर्ने आँट सरकारले गर्नुपर्छ, गर्छ, गर्नै पर्छ।
सरकारले आँट गर्छ, विश्वास छ। पहिला पनि दुर्गा प्रसादले तपाईँले पक्रेको हो, छोडिदिनु भयो।
त्यति पनि नगर्ने हो भने त्यो त अदालतले छोड्या हो नि, हामीले छोड्या हो त। सर्वोच्च अदालतले छोड्छ त तपाईँ त्यसमा फेरि राज्य कसरी चल्छ भन्ने त तपाईँलाई थाहा छ नि त, मलाई थाहा छ नि त त्यो कुरा होइन र। न्यायपालिका स्वतन्त्र छ हाम्रो, कार्यपालिका आफ्नो भूमिकामा छ, के अरे व्यवस्थापिका आफ्नो भूमिकामा छ। अब न्यायपालिकाले गरेको कुरा कार्यपालिकाले किन गर्यो भनेर प्रश्न उठाइयो भने त त्यो भोलि अर्को विवादित कुरा हामीले नगरौँ।
होइन, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीसँग निकट भएर काम गरेको व्यक्ति, प्रधानमन्त्रीको विदेशमा पैसा छ कि छैन?
त्यस हुनाले म के भन्छु भने निकटै भए पनि होइन, किन पैसा हुन्छ, कसरी हुन्छ? केपी ओलीले आफ्नो भएको सम्पत्ति तपाईँलाई म भन्छु, त्यो बालकोटको उहाँ अहिले बसिरहेको घर उहाँले ट्रस्टको नाममा मतलब चाहिँ त्यसलाई चाहिँ गरिदिइसक्नु भएको छ।
विदेशमा लगानी गर्नु भएको छैन उहाँले, कम्बोडियामा, टेलिकममा।
कहाँ उसमा कानुन बमोजिम मालपोतमा गएर दिइसक्नु भएको छ। उहाँ बाँचुन्जेली त्यहाँ बस्ने, उहाँ बितेपछि त्यो चाहिँ ट्रस्टका नाममा जाने भनेर त्यो सम्पत्ति दिइसकेको व्यक्तिलाई अहिले तपाईँ चाहिँ भए नभएका झुट कुराहरू बोलाएर अनि यो केपी ओलीलाई बदनाम गर्दाखेरि के नेकपा एमालेलाई कमजोर गराउन सकिन्छ। अनि नेकपा एमाले कमजोर भयो भने यो व्यवस्था कमजोर हुन्छ, यो व्यवस्था कमजोर भयो भने हाम्रा ती सपना मतलब चाहिँ अराजकता मच्याउने अनि के अरे हिजो साइड लागेका तत्त्वहरूका चाहिँ ती कुना तानाबाना बुनिरहेका तत्त्वहरू चाहिँ एक ठाउँमा आएर तिनीहरूले गर्छन् भन्ने किसिमको स्थिति बनाउन कोसिस भइरहेको छ। त्यसका विरुद्धमा नेकपा एमाले
होइन, प्रचण्डले भन्नु भएको छ यो सरकार म ढालिदिन्छु, अङ्कगणितमा जादु छ अरे 32मा
प्रचण्ड त यहाँ मात्रै भनिरहनु छैन, प्रचण्ड 32को जादु त उहाँको देखिहालियो अहिले सरकारबाट उहाँ कसरी हट्नुभयो त्यो भनेको एक हप्तापछि हट्न पर्दाको उहाँको पीडा हो। दोस्रो, उहाँले बोल्दा म अलिकति उहाँ मतलब चाहिँ पूर्व प्रधानमन्त्री भइसकेको प्रति म त्यही भन्दैछु, म
चिनिया कार्ड प्रधानमन्त्री प्रयोग गर्नु पऱ्यो। हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीको गम्भीर आरोप वर्तमान प्रधानमन्त्रीमाथि।
त्यहीँ आउँदैछु। प्रधानमन्त्री भइसकेको, तीन तीनचोटि प्रधानमन्त्री भएको व्यक्ति आज उहाँ हिजोको जस्तो सशस्त्र आन्दोलन गरिरहेको बेलाको जस्तो, हिंसा मचाइरहेको बेलाको जस्तो अराजक हिसाबले जे बोले नि हुन्छ भन्ने हिसाबले बोल्न मिल्दैन। उहाँले देशको संविधान, देशको कानुन, मर्यादा, मूल्य, आफ्नो पदीय गरिमा यी कुराहरू ख्याल गर्नुपर्छ। उहाँ जे बोलिरहनु भएको छ अहिले, जस जस किसिमका मान्छेहरूलाई भेटिरहनु भएको छ, राप्रपा र माओवादीका बिचमा भेट हुन्छ सत्ताबाट निस्किने बित्तिकै, के कारण, कुन विषयका लागि उहाँहरू होइन संवाद भन्छ होइन।
रवि मिश्र र प्रचण्डको बिचमा संवाद भयो, वार्ता भयो।
अनि उहाँका अभिव्यक्ति एउटा छिमेकी मुलुकको औपचारिक भ्रमणमा, औपचारिक निमन्त्रणमा अर्को प्रधानमन्त्री छिमेकी मुलुक हो, त्यो पनि शक्तिशाली मुलुक, संसारको मतलब चाहिँ दोस्रो शक्तिशाली मुलुकको प्रधानमन्त्रीले निमन्त्रणा दिएर, औपचारिक निमन्त्रणा दिएर त्यसको औपचारिक भ्रमणमा जान लागेको आफ्नो त्यसको प्रधानमन्त्रीमाथि अर्को मुलुकको पत्रिकासित उहाँले जुन किसिमको लान्छना लगाउनु भएको छ त्यो गम्भीर राष्ट्रघात हो, त्यो गम्भीर किसिमको देशप्रतिको बेइमानी हो उहाँको। त्यसो हुनाले त्यो फिर्ता लिनुपर्छ भनेर भनेका छौँ हामीले। हाम्रो पार्टीले वक्तव्य जारी गरेको छ। त्यस्तो गैर जिम्मेवार हुन कसैलाई पनि छुट छैन। कुनै एउटा सामान्य नागरिकलाई त छैन भने उहाँ देशको तीन तीनचोटि प्रधानमन्त्री भइसकेको, फेरि प्रधानमन्त्री हुन्छु म भन्दै हिँडेको व्यक्तिले त्यस्ता अभिव्यक्ति दिने, त्यस्तो असन्तुलन मतलब चाहिँ हुनुहुन्छ? सत्ता गुम्यो भन्दैमा त्यति असुरक्षित महसुस गर्ने, त्यस ढङ्गले तिर मिलाउने, अनि जे पनि बोलिदिने, मुखमा आएको सबै बोल्न पाइन्छ।
होइन, काङ्ग्रेस एमाले खटपट भयो भने उहाँले भन्नुभएको छ अब माओवादी आउँछ सरकारमा,
ठिक छ त, पर्खेर बसे भइहाल्यो नि त उहाँ।
त्यो सम्भव छैन अहिले।
कसरी सम्भव छ? 84सम्म छैन, त्यसपछिको कुरा म अहिले भन्न सक्दिनँ।
त्यसमा ठ्याक्कै अब जहाँ जाँदा एउटा निष्कर्ष पुग्यो। अहिले राष्ट्रिय राजनीतिमा चारजना पात्रको चर्चा हुन्छ, रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई। किन भन्नुहोस् त, के कारणले?
त्यो खोइ कसले चर्चा गरेको छैन, म जान्दिनँ।
बालेन शाह प्रधानमन्त्रीमाथि कटाक्ष गर्ने क्या, चारजना।
राजनीति भनेको म तपाईँलाई यहाँ हुन्छु, राजनीति भनेको हामीले बहुदलीय व्यवस्था ल्याएका हौँ। व्यक्ति हाबी हुने व्यवस्था राजाका राजतन्त्रमा थियो। हामी राजतन्त्रलाई फालेर गणतन्त्र ल्याएर बहुदलीयतालाई स्वीकारेका छौँ। त्यस हुनाले दल यहाँ प्रिभेल गर्छ, दलीय व्यवस्था हो, दल निर्णायक हुन्छ। दल बनाउनु पर्यो, दलीय हिसाबले अगाडि आउनुहोस् प्रतिस्पर्धा गर्न, त्यसमा हाम्रो केही भन्नु छैन। कानुनले दिएअनुसार, संविधानले दिएअनुसार प्रतिस्पर्धा गर्ने, जनतालाई आफ्नो पक्षमा पार्ने, अनि संसदमा आउने, बहुमत जुटाउने, प्रधानमन्त्री बन्न सबै नागरिकलाई 25 वर्ष पुगेका सबै नागरिकलाई छुट छ। त्यो 25 वर्ष पुगेका सबै नागरिक सरह उहाँहरू त्यो प्रतिस्पर्धामा लाग्नुहोस्, शान्तिपूर्ण हिसाबले, कानुनी हिसाबले, विधि अनुसार अगाडि बढ्नुहोस्। हाम्रो त्यसमा कुनै हस्तक्षेप हुँदैन, सहयोग हुन्छ।
तर प्रतिशोध साध्नु भयो तपाईँले रवि लामिछानेलाई थुन्नुभयो नि त,
रवि लामिछानेलाई हामीले प्रतिशोध साधेको भन्न मिल्छ रे ऋषिजी? मैले अघि नै भने तपाईँलाई, संसदमा छानबिन समिति बनाऊँ भनेर उहाँहरू सहमति, सर्वसम्मत निर्णय होइन त्यो। संसदीय छानबिन समितिको उहाँ त्यतिखेर गृह तथा उपप्रधानमन्त्री हुनुहुन्थ्यो। मेरो पार्टी अध्यक्षले यो व्यक्तिहरूका उठेका प्रश्नमा सबैमा संसदले छानबिन गर्न थाल्ने हो भने भोलि संसदको कामै त्यही छानबिन गर्ने मात्रै हुनसक्छ, त्यसो नगर्ने हो कि छानबिन गर्ने निकाय जुन छन् राज्यका अङ्गहरू तिनीहरूलाई नै त्यो काम गर्न दिने हो कि भन्दाखेरि होइन, छानबिन बनाउने, म पनि तयार छु भनेर रवि आफै अघि सरेर छानबिन समिति बन्यो। उहाँको पार्टीको प्रतिनिधित्व छानबिन समितिमा बस्नुभयो, अध्ययन गर्यो, त्यसले सर्वसम्मत प्रतिवेदन तयार गर्यो, हस्ताक्षर गर्नुभयो उहाँको प्रतिनिधिले पनि, सबैले हस्ताक्षर गर्यो सर्वसम्मत। त्यो प्रतिवेदन संसदमा प्रस्तुत भयो, संसदले त्यसलाई ग्रहण गर्यो, त्यो पनि सर्वसम्मतले ग्रहण गर्यो। अनि संसदको सभामुखले कार्यान्वयन गर्नु भनेर कार्यपालिकालाई निर्देशन दिनुभयो। संसदले बनाएको पारित गरेको प्रतिवेदन भनेको त्यो कानुन हो, बहुमतले पारित गरेको त कानुन बन्छ संसदका विधेयकहरू, र तपाईँ हामी कानुन मान्नुपर्छ संसदले बनाइसकेपछि भने त्यो प्रतिवेदन त सर्वसम्मतले पारित भएको छ, त्यसलाई कार्यान्वयन गर्नु परेन। अनि त्यहाँ किटानी चारजनामाथि छानबिन गर्नु भनेर तोकिएको छ नाम।
तर सहकारीबाट पैसा लिएको त देखिएन नि त रवि लामिछानेले।
पैसा सुन्नुहोस्,
कारवाही गर्नु त प्रमाण चाहिएला नि त।
म यहाँ आउँदैछु। सहकारीबाट पैसा आयो कि कहाँबाट आउँछ भन्ने कुरा आफू कम्पनीमा प्रबन्ध निर्देशक भने के सदस्य सचिव हो। कम्पनीको बैठक बस्दा अध्यक्ष हुन्छ, सदस्य सचिवले अध्यक्षको परामर्शमा बैठक बोलाउँछ, एजेन्डा उसले सेट गर्छ। अनि एजेन्डा सेट गर्दाखेरि यो कम्पनीमा अब कहाँबाट, अब हाम्रो कम्पनी अगाडि लानलाई पैसा लिएर आउनु पर्यो, कहाँबाट ल्याउने? सेयर होल्डरबाट उठाउने कि अरू कहाँबाट ल्याउने हो कि अथवा हामीले नै थप्ने हो कि? हाम्रो कम्पनी कानुनले त यही काम गर्छ नि। अनि रवि लामिछानेले पैसा आयो कम्पनीमा, खातामा जम्मा पनि भयो, तर त्यो कहाँ भयो मलाई थाहा छैन, खर्च चाहिँ मैले गरेँ आउँ। तपाईँलाई एउटा म उदाहरण दिन्छु आज अन्तिममा। कुनै एउटा सामान तपाईँको चोरी भयो, बजारमा लगेर उसले बेच्यो, बेच्दा उसले मैले चोरेर ल्याएको त भन्दैन चोरले, तर त्यो किन्ने मान्छेलाई इनोसेन्ट हुन्छ, उसलाई थाहा हुँदैन, किनेको हुन्छ, तर खोज्दै जाँदा चोर समातिएपछि खोज्दै जाँदा कहाँ बेचिस् भन्दा मैले फलाना भनेपछि यो चोरीको सामान किन किनिस् भनेर थाहा नहुँदा पनि त्यो किन्ने मान्छे चाहिँ बिचरा ऊ चाहिँ सजायको भागी बन्छ। कानुनले त्यतिसम्म गर्छ। अनि आफ्नो खातामा, त्यति मात्र होइन, रविजीको त आफ्नै खातामा पैसा आएको छ, उहाँले त्यो खातामा पैसा जम्मा गर्नुभएको छ, त्यसबापत सेयर थप्नु भएको छ 15% मतलब चाहिँ स्विट सेयर भनेर, अनि त्यो गरेर अनि धमाधम चेक काटेर उहाँले पैसा खर्च गर्नुभएको छ। अनि दिउँसै रात पार्ने, अनि दिउँसै रात पार्दाखेरि कानुनले मलाई चाहिँ छुनु हुँदैन भनेर भनेको कुरा हामीले पत्याइदिनु पर्ने। ल हामी त मतलब चाहिँ केही होइनौँ, अनि कानुन मतलब चाहिँ आफ्नो बाटोमा जाँदा भइगयो नि त, उहाँ मतलब चाहिँ त्यसमा निर्दोष हुनुहुन्छ भने अदालतलाई जे हो त्यो गर्न स्वतन्त्रपूर्वक गर्न दिउँ न। हामी त्यो दिँदाखेरि पनि उहाँले स्वतन्त्र, उहाँलाई अदालतले छुट दियो, त्यसमा उहाँ पख्नु भएन भने हामीलाई केही पनि आपत्ति छैन। किन हामीले त अथवा सरकारले त छानबिन गर भनेर निर्देश गरेको, सर्वसम्मत निर्णय गरेको प्रतिवेदन कार्यान्वयन मात्रै गरे हो नि। त्यो कार्यान्वयन गर्दा उहाँ निर्दोष ठहरिनु भयो भने निर्दोष, उहाँ दोषी ठहरिनु भयो भने दोषी। त्यो कुरा एमालेका मान्छेलाई पनि लागू हुन्छ।
लागू भएन। ऋषिकेश पोखरेललाई तपाईँले कारवाही गर्नु भएन, अनुसन्धान गर्नु भएन, सर्वलेखा समितिको सभापतिलाई बचाउने
किन भएन? प्रश्न ऋषि पोखरेल हो, यहाँ पनि तपाईँहरू जस्तो पत्रकार साथीहरूले यसरी मतलब चाहिँ दिउँसै रात पार्ने, जेनरलाइज गर्ने काम नगर्नुहोस्। हामीले गलतलाई गलतै भनेका छौँ। ऋषिकेश पोखरेलको विषयमा त उहाँको व्यक्तिगत त उहाँलाई केही पनि छैन, उहाँको श्रीमतीको विषयमा उहाँ त्यो मतलब चाहिँ सहकारीमा रहुन्जेल जे जस्तो भएको छ त्यसको छानबिन गर्दाखेरि उहाँले 76 सालमै त्यो छोडेको, त्यही पनि ऋण दिँदा उहाँ सञ्चालक समितिको सदस्य रहेको, त्यो सदस्य रहेको कुराको छानबिनको दायराभित्र नआउने भन्ने प्रतिवेदन तयार भएको छ। कसैले उजुरी त दिनु पर्ला नि त, त्यत्तिकै बाहिर प्रचारमा मिडियामा लेखियो अनि तपाईँहरूले भनिदिनु भयो सबैतिर इन्टरभ्यूमा चाहिँ फलानु फलानु हो भनिदिनु भयो, अनि त्यही भनिदिया कुरामा मतलब चाहिँ सरकार कानुन सबै जानुपर्ने, कान लगाऊ कौवाले कान लगाऊ भनेर कान समाउनु परेन।
होइन, तपाईँमाथि आरोप छ नि त, धनराज गुरुङ र ऋषिकेश पोखरेललाई बचाए काङ्ग्रेस एमाले गठबन्धनले।
हामीले म भन्दैछु अह त्यो हुँदै होइन। ऋषिकेश पोखरेलको श्रीमती गल्ती हुनुहुन्छ, उहाँले कुनै ठाउँमा त्रुटि देखिएको त्यसमा कुनै किसिमको उजुरी रह्यो भने उहाँ पनि छानबिनको दायरामा आउनुहुन्छ, आउनुपर्छ। म तपाईँलाई अहिले तपाईँकै अगाडि भन्छु। र त्यसै गरी हामीले हाम्रो पार्टीको हिजोको दुईचोटि जितेको मेयर ढोरपाटन बागलुङको मेयर अहिले जेलमा हुनुहुन्छ, केबी उप्रेती हाम्रो मतलब चाहिँ पिपल्स क्याम्पसमा 43 सालमा तपाईँ पनि पढ्दाखेरिको सभापति हो, तपाईँ पिपल्स पार्टीमा पढे होइन, म जान्दछु त्यतिखेर 44-45 सालमा त्यति बेलाको सभापति हाम्रो, अहिले उहाँ मतलब चाहिँ जेलमा हुनुहुन्छ सहकारीको अपचलनमा। हाम्रा अरू थुप्रै कार्यकर्ताहरू 600 मान्छे अपचलनमा छन्, त्यसभित्र एमालेका पनि छन् धेरै, काङ्ग्रेसका पनि छन्। अनि उनीहरू हुँदा चाहिँ केही भन्न नपर्ने, मतलब प्रतिशोध गरियो भनेर नहुने, अनि अरू हुँदा चाहिँ प्रतिशोध भन्ने कुरा हुन्छ। त्यसो भएर यस्तो कुरा नगरौँ, यसमा इफबटको कुरै छैन, हामी नै आउने। देख्नु भएन अस्ति आन्तरिक मामला मन्त्री मतलब चाहिँ गल्ती गर्दाखेरि अहिले खोरमा हुनुहुन्छ त, अनि जोगाउन लाग्छ एमाले। गल्ती गर्नेले राम्रो काम गर्दा वाइ वाइ हुन्छ, गल्ती भयो भने तपाईँ तत् ठाउँमा तपाईँले सजाय पाउनुहुन्छ। यसमा एमाले मेरो र तेरो भनेर छुट्याउँदैन, छुट्याउनु हुँदैन कानुन छ।
कुलमान घिसिङलाई कारवाही गर्ने हटाउने रणनीतिमा सरकार छ अरे,
कुलमान घिसिङ मलाई यो व्यक्तिको बारेमा जान्नु केही पनि छैन, अहिले त्यसो म जान्न चाहन्न, मलाई त्यस्तो लागेको पनि छैन मेरो विचारमा होइन।
सरकारले भने उहाँले मान्नु भएन अरे।
अब त्यो त उहाँको कुरा हो, सरकारले भने मान्नुपर्ने नपर्ने, उहाँ सरकारी जागिरीमा हो कि होइन, सरकारको स्वामित्वमा रहेको कम्पनीको एमडी हो कि होइन, त्यो उहाँले बुझ्ने कुरा हो। कहाँ बसेर कुन बोल्ने, कहाँ बसेर के काम गर्ने, के जिम्मेवारी हो, त्यो जिम्मेवारी अनुसारको भूमिका मैले निर्वाह गरेको छु कि छैन भनेर उहाँले आत्मसमीक्षा गर्नुपर्छ, त्यसअनुसार चल्नुहोस्। त्यस्तो चल्दाखेरि कसैलाई हटाएको छैन एमाले, हटाउँदैन, त्यो के अरे यो सरकारले कसैलाई हटाएको छैन, हटाउँदैन। त्योभन्दा पृथक ढङ्गले उहाँ चल्नुहुन्छ भने उहाँले बुझ्नुहुन्छ त्यसको परिणाम के हुन्छ भने हामीले केही भन्नु त्यस
उपनिर्वाचनमा तपाईँहरूले किन गठबन्धन गर्नुभयो काङ्ग्रेससँग?
होइन। त्यो चाहिँ अब हाम्रो खास ठाउँमा त्यो खालको एउटा स्थिति भएको हो। एउटा तपाईँलाई अहिले चाहिँ अब दुईवटा सभापतिहरूको विषयमा जहाँ हाम्रो भोटै एकदमै कमजोर अवस्था हो, ओखलढुङ्गा पनि कैलाली त झनै कमजोर हाम्रो, त्यसो हुँदा त्यस्तो ठाउँमा हामीले सहकार्य गरिरहेको पार्टीसित अहिले प्रतिस्पर्धा गर्नु के का लागि भन्दा अस्तित्व रक्षाको लागि यति भोट आयो भन्नका लागि मात्रै उचित हुँदैन भनेर हामीले नगरे हो।
अरू क्षेत्रमा चुनाव हुन्छ, प्रतिस्पर्धा हुन्छ, किर्तिपुर नगरपालिका
अब अरू मजाले सबैतिर हुन्छ, सबैतिर हुन्छ स्वतः प्रतिस्पर्धा, हुँदैन हुँदैन, मजाले हुँदैन, कुनै हिसाबले हुँदैन।
स्वस्थ प्रतिस्पर्धा, गठबन्धन हुँदैन एमाले काङ्ग्रेसको, माओवादीलाई हराउनलाई। Thank you so much doctor Rajan Bhattarai, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
नमस्कार।
धन्यवाद, नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.